20 वर्षपछिको सार्थक परिणाम, निर्वाचन महाअभियान। नमस्कार, माउन्टेन टेलिभिजनको यो विशेष प्रस्तुतिमा तपाईलाई स्वागत छ। म सुनिल दाहाल। नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्र लगायत मधेस केन्द्रित दलको साथ पाएर नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा 40औं प्रधानमन्त्री हुन सफल हुनुभएको छ र उहाँ चौथो पटक सिंहदरबार प्रवेश गर्न सफल हुनुभएको छ। 4504 दिनपछि देउवाको सिंहदरबार प्रवेश हो। निकै चुनौती अवसरको साथ अत्यन्तै ठुला चुनौती बोकेर र अत्यन्तै गम्भीर मुद्दाहरू बोकेर नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा सिंहदरबार प्रवेश गर्नुभएको छ। 2074 साल माघ 7 गतेभित्र देउवाको काँधमा 3 तहको निर्वाचन गरिसक्नुपर्नेछ र नयाँ संविधानको कार्यान्वयन गर्नुपर्नेछ र यसका साथ मधेसमा उठेका मागको पनि देउवाले सम्बोधन गर्नुपर्नेछ। पहिलो स्थानीय तहको निर्वाचनको मत परिणाम लगभग आइसकेको छ। भरतपुर महानगरपालिकाको मतगणनाको प्रकरण जुन प्रधानमन्त्री निर्वाचन आजको दिनमा पनि प्रमुख दलहरूबीच जुहारी चल्यो र त्यो सँगसँगै दोस्रो संस्करणको स्थानीय तहको निर्वाचनको चुनौती पनि देउवाको काँधमा साथै छ। अवसरका साथ गम्भीर चुनौतीहरू बोकेर सिंहदरबार प्रवेश गर्नुभएका नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको प्रधानमन्त्री काल कस्तो होला र मुलुकका जटिलतालाई कसरी उहाँले सम्बोधन गर्दै अगाडि बढ्न सफल हुनुहोला, आज हामी यिनै विषयवस्तुमा छलफल गर्दैछौँ र पछिल्ला राजनीतिक घटनाक्रममा केन्द्रित हुनेछौँ। र आजको यो छलफलमा सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता एवं केन्द्रीय सदस्य गोविन्द भट्टराई, त्यसैगरी नेकपा एमालेका नेता पोलिट ब्युरो सदस्य गणेश तिमिल्सिना र त्यसैगरी राष्ट्रिय जनता पार्टी नेपालका उपाध्यक्ष एवं नेता सांसद नरसिंह चौधरी आजको यो छलफलमा सहभागी वक्ता हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
म यो विशेष प्रस्तुति चौधरीज्यूबाट प्रारम्भ गर्छु। तपाईँहरू पनि सहमतिको राजनीतिमा आइपुग्नुभयो होइन?
हामी सधैँ सहमतिको राजनीतिमा छौँ, कहीँ यो नयाँ आएको छैन। वास्तवमा के छ कि आफ्नो लोकतन्त्रमा आफ्नो कुराहरू, आफ्नो मागहरू जो जनताको आकांक्षा हो त्यो मागहरूले सम्बोधन गर्ने विभिन्न तरिका हो। हामीले संविधान सभामा पनि संविधान निर्माण हुँदा पनि आफ्नो कुराहरू राखेकौँ, तर परिस्थितिले गर्दा हामीले हाम्रो कुरा सुनिएन। हामी संविधान सभामा संविधानमा हस्ताक्षर नगरेर बाहिरियौँ र त्यो जनताको आकांक्षालाई पुरा गर्नलाई हामी सडकदेखि सदनसम्म सङ्घर्ष गर्दै रह्यौँ र विगतमा प्रचण्डजीको सरकार निर्माण गर्दाखेरि पनि हामी तीन बुँदे सहमति गरेर उहाँलाई समर्थन गरेको थियौँ र त्यो सङ्घर्षको बाटो हो। त्यो सङ्घर्षको बाटोमा आज आएर यहाँ पनि हामीले देउवाजीलाई प्रधानमन्त्री बन्दाको अवस्थामा हामी तीन बुँदे सहमति गरेर समर्थन दिएको छौँ। त्यो अब आउने समयको गर्तमा छ त्यो पछि संविधान।
तपाईँहरूको तीन बुँदे सहमतिमा समाजवादी फोरमसँग पनि सहमति भएको छ। सङ्घीय समाजवादी फोरम, नेपाली कङ्ग्रेस, माओवादी केन्द्रको सहमतिमा यो सरकार बन्यो र संविधान संशोधन आयोग गठन लगायतका कार्यलाई पूर्णता दिँदै विगतमा भएको सहमति कार्यान्वयन गर्ने देउवाले प्रतिबद्धता व्यक्त गरेपछि तपाईँले साथ दिनुभयो। भनेपछि अब तपाईँ नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई तपाईँले प्रधानमन्त्रीको रूपमा मतदान गर्न पुग्दाखेरि यी विषयमा फेरि यो सहमति कार्यान्वयन हुन्छ भन्नेमा तपाईँहरू कतिको विश्वस्त हुनुहुन्छ?
वास्तवमा यो देशमा आखिर संवाद र विश्वासको बिचमा नै समाधान छ। यो देशमा बस्ने हो कसैमाथि विश्वासै नगर्ने, यो त संस्कृति पैदा गर्नु हुँदैन। विश्वासमा रहेर विश्वासको लागि त्यो विश्वासलाई झन बलियो पार्नलाई आफ्नो सङ्घर्षको बाटो पनि राख्नुपर्छ। त्यो सङ्घर्ष जनताको सङ्घर्ष हो। जनताको दबावले त्यो चाहिँ चाहे त्यो देउवाजी बन्नुभएछ प्रधानमन्त्री, हामीलाई उहाँको सम्बोधनमा, उहाँको प्रतिबद्धतामा मधेसको संविधान संशोधनका विषयहरू, मधेसका सवालहरू पनि समाधान गर्नु पर्ने हाम्रो प्राथमिकतामा पर्छ भन्ने कुरा उहाँले बाचा दिनुभएछ। त्यसकारण यो विश्वासैको आधारमा हामी गर्छौँ। विश्वास भएन भने जनताले त्यो अविश्वासको जसले गर्छ, जसले धोका गर्छ, त्यसले जनताले समयमा उसको चुनौती गर्छ।
तिमिल्सिनाज्यू, जनताले सहमति कार्यान्वयन भएन भने जनताले पनि साथ छोड्छ, उहाँहरूको भनाइ छ। तर यो सँगसँगै प्रमुख प्रतिपक्षी नेकपा एमाले पनि सहमतिको राजनीतिमा आइपुग्यो। प्रधान न्यायाधीश सुशीला कार्कीको महाभियोगको प्रस्ताव फिर्ता गर्ने बित्तिकै सबै राजनीतिक समस्याको हल भयो। यति चाहिएको थियो एमालेलाई?
त्यस्तो होइन, एमालेलाई चाहिएको भन्दा पनि राष्ट्रलाई कसरी अगाडि बढाउने भन्ने कुरा प्रमुख हो।
त्यसो भए के हो त?
यसमा एमाले अहिले संसद अवरोध गरिरहँदाखेरिमा एउटा त प्रधान न्यायाधीशमाथिको महाभियोगको यो सवाल जुन हो, जे सहमति भएको थियो, सहमति भएर पनि सत्तापक्ष चाहिँ आनाकानी गर्दै आयो, बल्ल आजको दिनमा आएर त्यो मूर्त रूपमा प्रकट भयो। नभए त्यसलाई अलिकति जालझेलको हिसाबले चलाउन खोजियो, एउटा कुरा। अर्को कुरा जुन भरतपुर महानगरपालिकाको मतगणनाको सन्दर्भ छ, त्यहाँनिर जसरी मतपत्र च्यातियो योजनाबद्ध ढङ्गले र त्यसलाई जसरी सत्तापक्षको गठबन्धनलाई जिताउनको लागि षड्यन्त्र हुँदै गइरहेछ, त्यसको बारेमा हामीले राष्ट्रको ध्यान आकर्षण गर्न खोजेका हो। र यो एउटा भरतपुर महानगरपालिकाको सामान्य मतगणनाको विषय नभएर एउटा सत्तापक्षले स्वच्छ निर्वाचन गराउने ग्यारेन्टी गर्नुपर्ने ठाउँमा यो गलत भयो, यसकारण संसदको ध्यान जानुपर्छ भनेर उठाएका कुरा हुन्। र हामी ती कुराहरूमा सत्तापक्षसँग बसेर एउटा समझदारी बनाइसकेपछि आइन्दा यस्तो नगर्ने आएकै छ, तपाईँहरूले सार्वजनिक गर्नुभएको छ, मिडियामा आइसकेका कुरा हो कि यो गएको पहिलो चरणको स्थानीय चुनाव मध्येमा कहीँ जहाँ जहाँ अलि धाँधलीका कुराहरू भए त्यसको बारेमा छानबिन गर्ने, त्यसलाई बाहिर लिएर आउने र भविष्यमा त्यसको आधारमा अझ निष्पक्ष निर्वाचनको ग्यारेन्टी गर्ने लगायतका जुन अरू कुराहरू हामीले सहमति गऱ्यौँ, त्यो आधारमा चाहिँ नि अब प्रधानमन्त्रीको निर्वाचन त हुनुपर्थ्यो, किनकि अब यत्तिकै राखेर राष्ट्रलाई अल्झाइरहन त हुँदैन थियो। तर सत्तापक्षले प्रतिपक्ष केही पनि होइन भनेर पेलेरै जे पनि हामी गर्न सक्छौँ भन्ने जुन घमण्ड देखाउन खोजिरहेको थियो, त्यसलाई चाहिँ ब्रेक लगाउने र ठिक ठाउँमा ल्याएर सत्तापक्ष प्रतिपक्ष प्रतिस्पर्धा पनि गर्ने, आवश्यकता अनुसार सहमति पनि गर्नुपर्ने हुन्छ। यी सबै कुरालाई यो लोकतन्त्रमा मर्यादित ढङ्गले लानुपर्छ भन्ने एमालेको मान्यता हो।
यो 40औं प्रधानमन्त्रीको यो प्रतिस्पर्धामा नेकपा एमाले पनि उम्मेदवारी खडा गर्ने भन्ने चर्चा थियो, किन गरेन एमाले?
अब चर्चा त विभिन्न चलिहाल्छन्, तर चाहिँ अब सिधासिधी त्यसमा चुनावमा अब जितिने स्थिति थिएन र यदि विगतका निर्वाचनहरूमा जस्तो प्रधानमन्त्रीको निर्वाचनमा एकजना हुँदा स्वतः प्रधानमन्त्री भएको घोषणा गर्ने भएको भए एमाले अपोजिसनमा छ, विपक्षमा हो भनेर चाहिँ उम्मेदवारी खडा गर्थ्यौँ। तर अहिलेको संविधानले एकल उम्मेदवारी भए पनि त्यसको मत विभाजन गर्ने व्यवस्था गर्यो, त्यसकारण प्रतिपक्षमा छौँ हामी, हाम्रो समर्थन छैन भन्ने कुरो देखाउनलाई उम्मेदवारी दिइरहनु पर्ने आवश्यकता परेन। यसकारण एमाले उम्मेदवारी नदिइकन एमाले प्रतिपक्ष र यो प्रधानमन्त्रीलाई समर्थन छैन हाम्रो यो निर्वाचनमा भन्ने कुरालाई हामीले मत प्रकट गर्ने, त्यो गर्न पायौँ, गऱ्यौँ।
प्रतिपक्षको भूमिका खेल्यो र प्रतिपक्षमा मत हालेर
यसकारण उम्मेदवारी नदियौँ।
यो भरतपुर मतगणनाको प्रकरणमा चाहिँ सबै तिनै प्रमुख दलले मजासँग व्यवस्थापिका संसदमा तितो पोखे, यो आवश्यकता थियो?
आवश्यकता त्यो जे भयो त्यो नै आवश्यकता थिएन, निर्वाचनमा आवश्यकता थिएन।
जे भयो त्यो आवश्यकता थिएन, त्यो कोर्टमा पुग्यो त्यो आफ्नो ठाउँमा छ, तर कोर्टमा पुगेको मुद्दालाई फेरि व्यवस्थापिकामा यसरी जुवारी खेल्न आवश्यक थियो कि थिएन?
त्यसले यो त बाई प्रकट प्रसङ्ग अब म हाम्रो पार्टीको म भन्न सक्छु, अरू पार्टीको उहाँहरूले भन्ने कुरा हो। एउटा इतिहासमा र संसदमा बोलेका कुराहरू त्यो ऐतिहासिक दर्ज हुने विषय पनि हो। यसकारण बेठिक भयो सत्ता पक्षले एउटा निर्वाचन, यो गणतन्त्र पछिको पहिलो स्थानीय तहको स्थानीय सरकारको निर्वाचन भइरहेको बेलामा त्यहाँ जे गर्यो त्यो बेठिक गरेको कुरालाई रेकर्ड गर्नु थियो। त्यसकारण चाहिँ हाम्रो पार्टीको अध्यक्षले चाहिँ कुरा राख्नु भएको।
भट्टराईज्यू, आज जुन किसिमको व्यवस्थापिका संसदमा निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल, त्यसैगरी नवनिर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली एवं एमाले अध्यक्ष केपी शर्मा ओली बीचको जुन जुहारी देखियो, यो कतिको आवश्यकता थियो? धेरै मानिसहरूले ठट्टाको रूपमा पनि लिए नेताहरूका भनाइप्रति।
राजनीति ठट्टाको भरमा चल्ने हो कि गम्भीरताको भरमा चल्ने हो?
अब यो नेपालको राजनीतिमा केही समय पछाडि अहिले आएर ठट्टा अलिकति हाबी पनि भएको छ र ठट्टाभित्र चाहिँ अतिशयता पनि लुकिएको देखिन्छ।
ठट्टै ठट्टाले चलेको छ।
त्यसले गर्दाखेरि कतिपय विषयहरू अब प्रतिपक्षले पनि त्यहाँ उठान त्यसलाई चाहिँ अरू नै हिसाबले पनि गर्न सकिन्थ्यो, त्यसलाई व्यवस्थित अरू शब्दमा, तर अलि आक्रामक शैलीमा चाहिँ उहाँले प्रस्तुत हुनुभयो। कतिपय कुरा अतिरञ्जित हिसाबले पनि प्रस्तुत गरिए र त्यो हिसाबले चाहिँ अब त्यहाँ अब सवाल जवाफको क्रममा चाहिँ अब उठेको चाहिँ प्रश्नहरूमाथि चाहिँ अब जवाफ दिने क्रम चाहिँ त्यहाँ देखियो। वास्तवमा चाहिँ अब त्यो देखियो। अब यो किन भन्दा बाहिर सडकमा भइरहेको थियो, अब त्यो पार्लियामेन्टमा पनि अब बाहिर सडकमा एकहोरो भइरहेको थियो, पार्लियामेन्टमा चाहिँ दोहोरो चाहिँ भयो। र यसले गर्दा के भयो भने अब चाहिँ विषयवस्तुको उठान भएपछि त्यसको जवाफ पनि आउँदाखेरि जनताहरूले पनि के रहेछ सत्य तथ्य भन्ने कुरा चाहिँ सुसूचित हुने चाहिँ अवस्था पनि भयो भन्ने मलाई लाग्छ।
भरतपुर घटना नै प्रधानमन्त्री निर्वाचनको केही दिन संविधान व्यवस्थापिका संसद नै अवरुद्ध भयो। त्यो सँगसँगै प्रधानमन्त्रीको निर्वाचन प्रक्रिया नै झन्डै अन्यलमा परेको थियो र भरतपुर मतगणना प्रक्रिया यति पेचिलो बनाउन र बन्नको लागि आवश्यक थियो।
अब यो एउटा त के हो भने हेर्नु, यो चाहिँ हामी यति लामो चाहिँ लोकतान्त्रिक अभ्यास पनि गरिसक्यौँ नेपालमा, होइन?
यो सवालमा तपाईँलाई मैले भरतपुर घटना के हो भनेर पनि साथमै सोधेको छु है।
र चाहिँ त्यो होइन, त्यो भरतपुर घटना चाहिँ वास्तवमा चाहिँ एउटा दुःखद हो। नेपालको चाहिँ एउटा चाहिँ यो निर्वाचनको पद्धतिको क्रममा त्यसलाई विश्लेषण गर्दा चाहिँ त्यो एउटा दुःखद घटना हो भन्ने मलाई लाग्छ र हामीले त्यही रूपमा त्यसलाई बुझेका छौँ। यो नहुनु पर्थ्यो, यो भयो। र चाहिँ अब चाहिँ यसलाई चाहिँ पार्लियामेन्ट के अरे सरकार निर्माणसँग चाहिँ जोडेर पनि चाहिँ अब त्यसलाई चाहिँ अलिकति सरकार निर्माणको चाहिँ लाई लम्ब्याउने कोसिस पनि गरियो। हुन त प्रतिपक्षी दलले त चाहिँ किन दिन पर्यो राजीनामा भन्ने पनि कुरा ओलीजीले चाहिँ पटक पटक बोल्नुभएको थियो। आज पनि पार्लियामेन्टमा उहाँले त्यो कुरा बोल्नुभयो।
त्यो पनि सान्दर्भिक जस्तो तपाईँलाई लाग्दैन?
र चाहिँ अब यो घटना होइन, यो घटना चाहिँ एकदमै दुःखद थियो।
किनकि पहिलो संस्करणको स्थानीय तहको निर्वाचन एउटा सरकारले गर्ने
यो घटना दुःखद थियो, यो हुनुहुन्थेन चाहिँ यो एउटा चाहिँ कलङ्कित घटना हो। र अब त्यसको विषयमा अहिले कोर्टमा पनि चाहिँ त्यो विषय गइसकेको पनि छ र अब कोर्टले पनि के जवाफ देला। अब निर्वाचन आयोगले पनि कमिसन बनाएर आफ्नो छानबिनको चाहिँ एउटा प्रक्रिया अगाडि बढाएर आफ्नो निर्णय पनि सुनाइसकेको अवस्था छ। अब यो अदालतमै विचाराधीन भएको विषय भएको हुनाले यसलाई धेरै अहिले नै यही भनेर बोल्नुभन्दा चाहिँ अदालतको निर्णय कुर्न बेस होला भन्ने लाग्छ। अब अर्को कुरा के थियो भने एमालेको चाहिँ खास चाहिँ के थियो भने रणनीति चाहिँ यो चाहिँ दोस्रो चरणको चुनावभन्दा अगाडि चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ प्रधानमन्त्री नबनोस् भन्ने चाहिँ त्यो चाहिँ प्रष्टै देखिन्छ। र त्यसलाई चाहिँ होइन त्यसलाई चाहिँ रोक्नको लागि चाहिँ विभिन्न बहानाहरू खोजियो, होइन।
यस्तो पनि देखिन्छ नि, एउटा सदाशय राखेको पनि हुनसक्छ, किनकि अब पहिलो
अब त्यो चाहिँ घटना घट्यो, त्यो दुःखद थियो, त्यसलाई कसैले राम्रो पनि भन्न सक्दैन। त्यसको चाहिँ कमिसन पनि बन्यो, त्यो अदालत पनि पुगिसक्यो, होइन। यो सबै चाहिँ भइसके पछाडि चाहिँ अब यसलाई चाहिँ उही सत्ताको हस्तान्तरणलाई रोक्ने लम्ब्याउने चाहिँ एउटा माध्यमको रूपमा चाहिँ प्रयोग गरेको देखिन्छ प्रतिपक्षले।
त्यो तिमल्सिनाज्यू, तपाईँहरूको उद्देश्य र चतुराई भनेको यो सत्ता अथवा कङ्ग्रेस माओवादी गठबन्धनलाई टुक्र्याउने र अन्यलता सिर्जना गर्ने र उहाँको अलिकति आशय दोस्रो संस्करणको निर्वाचनतर्फ नजाने, के तपाईँहरूको त्यही हो रणनीति, त्यो हो कि अथवा
यो त सत्ता पक्षले लगाउने एउटा आरोप हो। म यसलाई अलिकति श्रृङ्खलाबद्ध जुन घटनाहरू भए म त्यो राख्न चाहन्छु। पहिलो कुरा त गोविन्दजीले अहिले भन्नुभयो एमाले सब प्रतिपक्षले चाहिँ प्रधानमन्त्रीको राजीनामा नआए हुन्थ्यो भन्ने कुरा गर्दै उहाँले के सङ्केत गर्नु, प्रतिपक्ष भनेको त प्रधानमन्त्री जहिले पनि राजीनामा खोजिरहनुपर्छ भन्ने कुरा।
तर संयोग र एउटा अत्यन्त
म त्यहीबाट म भन्छु, म अलिकति यसलाई व्याख्या गरेर म अलि भन्न अलि लामै होला। पहिलो कुरा त के भने सत्ता प्रतिपक्ष भनेको जहिले पनि प्रधानमन्त्री फालिरहने, अविश्वासी ल्याइरहने, सधैँभरि त्यही मात्रै गर्ने काम होइन। ठिक बेठिक के गर्छ सत्ता पक्षले, ठिक गरेको कुरालाई सपोर्ट पनि गर्नुपर्छ, बेठिक गरेको कुरामा चाहिँ खबरदारी गर्नुपर्ने, त्यो खबरदारी कुन तहसम्म गर्दाखेरि रोकिन्छ त्यहाँसम्म जाने हो। अहिले हामीले प्रधानमन्त्रीको राजीनामा मागेर विकल्प कि हामी प्रधानमन्त्री हाम्रो तर्फबाट चाहिँ नेतृत्वमा आउन सक्ने भए हामी प्रस्ताव राख्ने ल्याउने हो। त्यो नभइराखेको बेलामा हामी त्यतातिर जानु जरुरी होइन। मात्र हाम्रो एमालेको कुरा के हो भने एउटा स्थानीय निर्वाचन त्यो स्थानीय तहको निर्वाचन एकैपटक गर्नुपर्ने ठाउँमा सत्ता पक्षले विभिन्न षड्यन्त्र गरेर दुई पटकमा गर्न थाल्यो अनि डेट सार्या साह्रै छ।
त्यो त प्रमुख प्रतिपक्षको समर्थनमा नै सरकारले, तर अर्को पक्ष तपाईँसँगै साथमा रहनुभएका चौधरीजी हुन्छ, उहाँहरूको मुद्दा पनि त तपाईँ हाम्रै माझमै छ उहाँहरूको मुद्दा।
म भन्दैछु होइन, समर्थन अब म भन्दैछु ठिक छ, म यसलाई अलिक सकौँ, पहिला यो सकेपछि यी कुरा आउँदा ठिक होला, किन पहिलो कुरा नै श्रृङ्खला सकिया छैन।
खैर
त्यसकारण पहिलो अरू पक्षका मुद्दाहरू सुन्ने सोच्ने जे जे गर्नुपर्ने पहिला गर्ने हो। पहिला एक चरणको चुनाव भनियो, के त्यो बेलामा चाहिँ राजपा या अरू चाहिँ मधेसवादी अरू दलहरूले के आवाज उठाएको थिएनन् र? त्यो भर्खरै आएको कुरा हो होइन भने त्यो पहिलाभरि के त त्यही समाधान गर्न भन्ने सरकार कहिले गठन भएको अनि आजसँग के हेरे? यसकारण त्यो कुरा होइन। ती समस्या हुँदाहुँदै पहिलो चरण एकै चरणमा गर्ने भनेर पहिला घोषणा गरियो, पछि त्यसलाई दुई चरण गराइयो। अब गर्दै नगर्नु भनेर त एमाले प्रतिपक्ष चुनावै हुन नदिने, जब सत्ताले एमालेलाई दोष लगाएर चुनाव नगर्न चाहिरहेपछि अनि दोस्रो चरणमा दुई चरणमा गर्ने भयो भने मान्यो। तर म भन्दैछु
तपाईँ एकैछिन मैले रोकेँ चौधरीज्यू, सातवटै प्रदेशमा एकैचोटि स्थानीय तहको निर्वाचन हुने तपाईँ सम्भावना देख्नुहुन्छ?
त्यो त छैन।
अनि
त्यो
होइन, उहाँहरू त छैन, अहिले के के भन्नुहुन्छ, भोलि भाग लिँदै जानुहुन्छ, त्यो उहाँहरूको कुरा हो। त्यो बारेमा म छुट्टै बहस गर्न तयार छु। तर म आफ्नो कुरामा राख्दैछु, यो किन सम्भव छैन, किन सम्भव छैन? अब हुन्छ कि हुँदैन त? 14 गते, 14 गते हुन्छ कि हुँदैन?
किन सम्भव छैन? किन सम्भव छैन?
म भने नि कि हाम्रो चाहिँ मुद्दाहरू संविधान संशोधनका विषय हाम्रो त्यहाँ लम्बित छ।
म तपाईँसँग आउँछु।
प्रचण्डजीको सरकार बन्दाखेरि हामीले चाहिँ जुन घाइते छ, अपाङ्ग छन्, त्यसको लागि त्यसको उपचारको खर्च दिने, शहीद घोषणा गर्ने, मुद्दा फिर्ता गर्ने जुन सरकारबाट हुने काम हो त्यो पनि भएको छैन। ती कुराहरूमा हामी सरकारसँग श्रृङ्खलाबद्ध रूपमा प्रेसर गरिरहेका छन्।
अनि धेरै विषयहरू जो यी मुद्दा सम्बोधन नभएसम्म 2 नम्बर प्रदेशमा स्थानीय तहको निर्वाचनको सम्भावना अत्यन्तै क्षीण थियो, अत्यन्तै अवस्था त कमजोर छ नि त त्यहाँ, र त्यहाँको धरातललाई नै हेरेर दुई चरणको निर्वाचन गरिएको अथवा सरकारले त्यो प्रयास गरेको।
त्यसकारण ती कुराहरू जबसम्म या 5 नम्बर, 2 नम्बर मात्र नै, 2 नम्बर र 5 नम्बर।
त्यो यो चाहिँ एउटा बहानाबाजी मात्रै हो। चुनाव गर्न यदि सत्तापक्ष तयार भएको भए छिटफुट रूपमा कहीँ रोकिन्थ्यो होला, एक दुईवटा त्यस्तो हुन्थ्यो होला, त्यो चुनावहरूमा हुन्छन्। तर पनि सत्तापक्षको चाहिँ पहिलो कुरा त सत्तापक्षको आफ्नो त्यो प्रतिको प्रतिबद्धता हो। त्यसकारण जे होस् दोस्रो चरणमा गर्ने भनेर पनि त्यसलाई तिथिमिति सार्दै लगिया छ। यसकारण एमाले प्रधानमन्त्रीले अहिले राजीनामा यो चुनाव सकेर गर्नु न, एउटा घोषणा गरेको सक्नुहोस्, हामी आउनेवाला त होइन, हामीलाई त्यो फुटाएर अर्को केही गर्नु पनि छैन। अहिले भर्खरै नेपाली काङ्ग्रेस र माओवादी लगायत मधेसी दलहरू मिलेर बनाए गठजोड अहिले भर्खरै तोड्न पनि तोडिन्न। हामी त जनमत लिएर चुनाव गरेर होइन हामी केही गरेका छैनौँ।
तर तोड्ने प्रयास त एमाले गरेकै हो नि त।
हामी चाहिँ चुनावबाट बहुमत ल्याएर यो जनमतबाटै तोडिदिन्छौँ।
तपाईँहरूले नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रको गठबन्धनलाई त तोड्ने प्रयास गरेकै हो नि तपाईँहरू हो, किनकि पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई निरन्तरता दिनको लागि एमाले पनि सरकारमा सिंहदरबार प्रवेश गर्न तयार छ भनेर तपाईँका नेताले बोलेकै हो नि।
हामी अहिले तोड्न कुरा छैन, गरेनौँ, हामी केही गरेका छैनौँ। होइन, त्यो चाहिँ अब कोही नेताहरूले कहीँ के बोल्नुभयो, कसले के के बोल्नुभयो, पार्टीले सुनौ, म पार्टीले आधिकारिक निर्णय जबसम्म गर्दैन, कहीँ वार्ता संवाद इन्डिभिजुअल कहीँ कहीँ हुन्छ, त्यो अर्को कुरा हो।
जिम्मेवार नेताले बोलेको विषयलाई जिम्मेवारीका साथ लिन सकिन्छ। ल यति मानौँ त, पुष्पकमल दाहालले मेरो गठबन्धनलाई अथवा म नेतृत्वको सरकारलाई निरन्तरता दिन्छु, एमाले साथ दिन्छ भनेर आएको भए साथ दिन्थ्यो,
त्यो बेला हामी छलफल गर्न सक्थ्यौँ, त्यो छलफलको विषय हुनसक्छ, तर हामी दिन्थ्यौँ यो होइन।
दिन सक्थ्यो।
हामी छलफल गर्न तयार हुन्थ्यौँ। छलफल गर्न त अहिले पनि हामीले पछि पनि भनेका हौँ सहमतिका साथ, किनकि यहाँ त एउटा पार्टीले सहमतिको
तपाईँहरूले पुष्पकमल दाहाल नेतृत्वको सरकारको निरन्तरता किन खोजेको?
यो स्थानीय तहको दोस्रो चरणको चुनाव नबिथोलियोस्, त्यो चुनाव सम्पन्न होस् भन्नको लागि हो।
बिथोलिन्थ्यो भट्टराईज्यू।
अब यहाँ के छ भने एमालेको पनि यो सरकार बनेकै दिनदेखि सत्तो सराप गर्दै उहाँहरू आउनुभयो र अस्ति मात्रै उहाँहरूमा एकाएक चाहिँ त्यो नाटकीय परिवर्तन देखियो, यो सरकारको निरन्तरता चाहिँ चाहियो भन्ने कुरा उहाँहरूले बनाउनु भयो। अब यसमा प्रतिपक्षले त्यो भन्यो भन्ने कुरा चाहिँ आफ्नो एउटा चाहिँ पार्ट होला, तर चाहिँ अब यो सरकारको यो सरकारको होइन यो सरकारको चाहिँ यो सरकारको अथवा यो कोलिसनको निर्वाचनै गर्ने इच्छा थिएन, सारिराख्छ भन्ने कुरा पनि त्यो पनि एउटा चाहिँ अतिरञ्जित कुरा हो भन्ने मलाई लाग्छ।
वास्तविकता र तथ्य तर्क चाहिँ के हो भनेर मैले खोज्न खोजेको त्यो चाहिँ हो।
र यही निर्वाचन गर्ने अवसर पनि त एमालेलाई प्राप्त थियो नि त। सुशील कोइरालाको चाहिँ सरकारले राजीनामा गरिसकेपछि ओलीजी भइसके पछाडिको 9 महिना संविधान कार्यान्वयनको सबभन्दा चाहिँ एउटा चाहिँ अवसर त चाहिँ एमाले माओवादी कोलिसन सरकारलाई थियो र त्यो सरकारले चाहिँ जब चाहिँ गर्न सकेन र त्यो सरकार चाहिँ गिरेर चाहिँ नयाँ सरकार जब बन्यो र त्यो सरकारले कम्तीमा चाहिँ 9 महिनाभित्र चाहिँ एउटा चरणको चाहिँ निर्वाचन अहिले सम्पन्न गरेको छ र चाहिँ अर्को चरणको निर्वाचन पनि यही कोलिसनले गर्छ।
अह
र अहिले पनि नेपाली कङ्ग्रेस अथवा चाहिँ माओवादीका नेताहरू अहिले पनि वार्तामा हुनुहुन्छ कि तपाईँहरूको मधेसको समस्या पनि हाम्रै समस्या हो र यो मधेसको समस्यालाई पनि समाधान गरेर चाहिँ निर्वाचनमा जाउँ अथवा चाहिँ के अरे चाहिँ अब नेपालको यो अहिलेको जो संविधान छ त्यसलाई अझ ज्यादा चाहिँ सबै जनताले चाहिँ एउटा स्वीकार गर्ने अवस्थामा यसलाई लैजाउँ र लोकतन्त्रमा चाहिँ जनतालाई अधिकार दिएर लोकतन्त्र दुब्ल्याउँदैन, लोकतन्त्र खिँदैन, लोकतन्त्र झन् मजबुत हुन्छ।
अह अह अह
त्यो कारणले गर्दा अधिकार दिने कुरामा हामीले डराउन हुन्न भन्ने चाहिँ एउटा पार्ट चाहिँ नेपाली कङ्ग्रेसको पार्ट छ। र अर्को कुरा के हो भने नेपालको जुनसुकै ठाउँमा समस्या उठ्यो भने त्यो नेपालकै समस्या हो। जस्तो हिजो माओवादीको समस्या थियो, त्यसलाई चाहिँ काङ्ग्रेसै प्रतिपक्षमा भएको बेला सरकारमा नहुँदा पनि त्यसको सेफल्यान्ड गर्ने पिस प्रोसेसमा लाने काममा चाहिँ काङ्ग्रेसले त्यो बाटो एउटा समात्यो र आज चाहिँ त्यही दया चाहिँ पार्टीको चाहिँ प्रधानमन्त्री नै चाहिँ मुलुकमा भएर चाहिँ यो हामीले चाहिँ यो चरणको निर्वाचन गर्यौँ।
खैर, तपाईँसँग आउँछु।
र अब अहिले पनि कुरा के हो भनेदेखि चाहिँ तराईको होस्, मधेसको होस्, पहाडको होस्, हिमालको होस्, यो सबै समस्या चाहिँ नेपालभित्रकै समस्या हुन् र यसको निकास नेपालले दिनुपर्छ, हामीले दिनुपर्छ भन्ने मान्यता अन्तर्गत चाहिँ अहिले यो कोलिसनले चाहिँ काम गरिरहेको अवस्था छ।
म तपाईँहरूसँग आउँछु एकैछिनको विश्रामपछि। थुप्रै तपाईँहरूसँग थुप्रै सवाल जवाब छ, एकैछिनको विश्रामपछि म आउँछु र अझै धेरै पेचिला सवालहरू बोकेर म तपाईँको बिचमा प्रस्तुत हुन्छु र एकैछिनको विश्रामपछि तपाईँहरूको बिचमा आउनेछु।
हजुर,
तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो विशेष प्रस्तुतिमा हुनुहुन्छ। हामी 40औं प्रधानमन्त्रीको निर्वाचन पछाडि अब नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा चौथो पटक सिंहदरबार प्रवेश गर्नुभएको छ प्रधानमन्त्री रूपमा। उहाँका अवसर र सँगसँगै चुनौतीका सवालमा हामी विश्लेषण, टिप्पणी र नेपालको पछिल्लो राजनीतिक घटनाक्रममा केन्द्रित भएर छलफल गरेका छौँ। छोटो विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। 20 वर्षपछिको सार्थक परिणाम, निर्वाचन महाअभियान। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति, यो विशेष प्रस्तुति हेर्नु भएको छ र हामी प्रधानमन्त्रीको निर्वाचन पछाडिको हामी प्रतिक्रिया लिइरहेका छौँ विभिन्न दलका नेताहरूसँग र केही विश्लेषण र केही समीक्षा पनि गरिरहेका छौँ। र सिंहदरबार छिरेसँगै नेपाली कङ्ग्रेसका सभापति प्रधानमन्त्रीको रूपमा सिंहदरबार छिरेसँगै उहाँसँग चारवटा मुख्य चुनौती देखिएको छ। असार 14 को दोस्रो संस्करणको स्थानीय तहको निर्वाचन, राष्ट्रिय जनता पार्टी नेपाललाई अनिवार्य रूपमा स्थानीय तहको निर्वाचनमा सहभागिता गराउनु र त्यो सँगसँगै अधुरो संविधान संशोधनको कार्य पुरा गर्ने र त्यो सँगसँगै पार्टीलाई पहिलो बनाउने चुनौती देउवासँग छ। पहिलो संस्करणको स्थानीय तहको निर्वाचनमा 20 सिटले नेकपा एमाले भन्दा पछाडि परेको नेपाली कङ्ग्रेस अब सत्तामा फेरि नेतृत्व गर्दै पुगेको छ। अबको दोस्रो संस्करणको स्थानीय तहको निर्वाचनमा उनले आफ्नो उपस्थिति कसरी जनाउँछ, यो पनि आम विश्लेषणको विषय बनेको छ। र त्यो सँगसँगै अन्य थुप्रै विषय प्रसङ्गमा हामी केन्द्रित भएर छलफल गरेका छौँ। पछिल्ला राजनीतिक घटनाक्रममा देखिएका जटिल विषयमा पनि हामी केन्द्रित भएर छलफल गरेका छौँ र आजको छलफलमा सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता गोविन्द भट्टराई, त्यसै गरी नेकपा एमालेका नेता गणेश तिमिल्सिना र त्यसै गरी राष्ट्रिय जनता पार्टी नेपालका नेता नरसिंह चौधरी। यहाँहरू तिनजनालाई पुनः स्वागत छ।
धन्यवाद।
म चौधरीज्यूबाट फेरि यो कार्यक्रम प्रारम्भ गर्छु। अब तपाईहरूले पुष्पकमल दाहाललाई पनि साथ दिनुभयो, शेरबहादुर देउवालाई पनि साथ दिनुभयो, अब दोस्रो संस्करणको स्थानीय तहको निर्वाचनलाई पनि साथ दिनुहुन्छ।
दोस्रो तहको संस्करण वास्तवमा निर्वाचन हाम्रो लागि पनि एउटा विषय हो। लोकतन्त्रवादीले निर्वाचनबाट भाग्न हुँदैन, हाम्रो मान्यता हो।
यो चाहिँ
र त्यो निर्वाचनको
आदर्श एक ठाउँमा छ, यथार्थ भनिदिनुहोस् न मलाई।
लागि नै हामीले चाहिँ सरकारसँग, विगतका सरकारसँग पनि सम्झौता गरेर निर्वाचनकै वातावरण बनाउनु भनेको थियो। अहिले पनि त्यही सरकारसँग भनेको थियो।
अहिलेको सम्झौतामा चाहिँ के भएको छ? अहिले 3 बुँदे सम्झौता त देखिने सम्झौता भयो, निर्वाचनमा पनि सहभागिता हुन त तपाईँले पहिलो संस्करणको निर्वाचनमा पनि मौन समर्थन जनाएको र त्यो सँगसँगै तपाईँहरूसँग सङ्घीय आन्दोलनको यात्रामा रहेको नाकाबन्दीको क्रममा नाकामा बस्ने साथीले निर्वाचनमा सहभागिता जनाइसकेको अवस्था हुनाले तपाईँहरू पनि आउनुहुन्छ भनेर त आम विश्लेषण देखिन्छ।
निश्चित मैले भनेको निर्वाचनमा भाग लिनुपर्ने सबैको जो पनि लोकतन्त्रवादी सबैको धारणा हुन्छ, हुनु पनि पर्छ। हामी पनि निर्वाचनको पक्षमा छौँ, तर निर्वाचनको लागि मात्र होइन। निर्वाचनमा हाम्रा जुन विषय हुन् जसमा हाम्रा 60-60 65 जना शहीदहरू शहादत भएका छन्, हाम्रा जुन माग हुन् संविधान संशोधन गरौँ या सरकारले जुन गर्नुपर्ने काम हुन् त्यो गर्नुपर्ने कामहरू भइरहेको छ। अस्ति चाहिँ 22वटा स्थानीयताको बढाइयो, सङ्ख्या वृद्धि गर्दाखेरि पनि त्यो पनि रोकिदिएको छ।
सङ्ख्या वृद्धि गर्दाखेरि सुप्रिम कोर्टले रोकिदियो, अब के गर्ने त?
त्यो जनसङ्ख्याको आधारमा सबैलाई चाहिँ निर्वाचन क्षेत्र गठन हुनुपर्ने जुन अन्तरिम संविधानको प्रस्थान बिन्दु हो त्यसलाई पनि जुन अन्तरिम संविधान पाइसकेको त्यो पनि यहाँ लत्याउने काम भइराखेको छ। त्यसकारण यी कुराहरू हाम्रा माग हुन्, त्यो संशोधन हुन्छ।
अहिले राजपा नेपालको ठ्याक्कै माग चाहिँ के हो?
हजुर,
अहिले राजपा नेपालको ठ्याक्कै माग चाहिँ के हो?
ठिक त्यही त हामी भन्दैछौँ।
सिट सङ्ख्या 20 बढाइदिनु पर्ने, त्यो त सुप्रिम कोर्टले रोकिदियो।
हामीले संविधान संशोधनको कुरा पनि आफ्नो मागमा भनेको छौँ।
संशोधनमा त तपाईँले धेरै लचकता प्रस्तुत गर्नु भएको छ र धेरै मागहरूमा, तर लचकताको बिचको अन्त्यमा जुन निष्कर्ष के भन
त्यो लचकता भए पनि त्यो लचकतामा हामीले गर्दा गर्दै लचकता गर्दा गर्दै यहाँ आइपुग्दाखेरि पनि त्यो पनि
यति भयो भनेदेखि हामी स्थानीय तहको निर्वाचनमा जान्छौँ भनेर यति
त्यो हाम्रो लचकता यही छ। हाम्रो संविधान संशोधनको कुरा हुन्छ, जुन हाम्रो
यो त छ। तपाईँको नागरिकता, भाषा, जनसङ्ख्याको आधारमा प्रतिनिधित्व, सीमाङ्कन थुप्रै छ, तर धेरै आयोगबाट पनि टुङ्ग्याउने विषयमा तपाईँहरू पनि सहमत हुनुभएको छ।
त्यो जुन अहिले पेन्डिङ छ, जुन पार्लियामेन्टमा अहिले पेन्डिङ छ, अरू त हाम्रो धेरै कुराहरू छन्, तर जति पार्लियामेन्टमा पेन्डिङ छ त्यो पार्लियामेन्टमा पेन्डिङ भएको संविधान संशोधनको विधेयक पास होस् र हामीले जुन भनेको जुन सरकारबाट हुनुपर्ने काम हो, मुद्दा फिर्ता हुने काम त्यो भइराखेको छैन, खालि आश्वासन मात्र हो।
छ, थुप्रै छ, तर
अहिले चाहिँ अन्य कुराहरू शहीद घोषणा गर्ने काम केही भएको छ, केही सरकारले गर्ने काम गर्ने प्रतिबद्धता गरिरहेको छ। ती कुराहरू हुन्छ भने हामी सहज नै वास्तवमा जनतामा गएर जुन कुरा बाँकी छ, जुन कुराको दम्भ अहिले सरकार गरिरहेको छ, विगतको चुनावमा तिमीहरू 12% छ, हाम्रो सङ्ख्या बढी छ, त्यो कुरा पनि हामी देखाउने अवसर चाहिराखेको छौँ यो निर्वाचनको माध्यमबाट।
पक्कै पनि
तर सरकारले त्यो वातावरण दिनुपर्ने हो, खालि अवसर मात्र होइन, खालि हाम्रो कामै केही गर्दैन। जसलाई पनि अहिले चाहिँ चुनाव टेरेर गराइदिने हामी
तपाईँलाई ठुलो चुनौती छ, तपाईँलाई ठुलो चुनौती छ। दोस्रो संविधान सभाको निर्वाचन, दोस्रो संविधान सभाको निर्वाचनमा पाएको मतको आकारमा मात्रै अधिकार माग भनेर तपाईँलाई दिएको चुनौती तपाईँले यो स्थानीय तहको निर्वाचनमा तपाईँले देखाउने अवसर हो।
यो यसमा अवसर हो, यो अवसर हो, अवसर हो, त्यो अवसर हो, अवसर चाहिँ अवसरको लागि नै हामी भन्दैछौँ।
त्यसमा जाउँ त, असार 14 गते स्थानीय तहको निर्वाचनमा जाउँ।
जुन कुरा हाम्रो शहीदहरूले शहादत गरे, जुन सरकारले पुरा गर्नुपर्छ, त्यो पुरा गर्छु भनेर यहाँ त यस्तो छ, 63 सालमा होइन, 63 सालमा अन्तरिम संविधान निर्माण भयो।
त्यो त सरकारले पुरा गर्छु भनेकै छ त। तपाईँ यहाँ यस्तो पनि छ।
अन्तरिम संविधानले 16 बुँदे जुन प्रस्थान बिन्दु संविधानको 16 बुँदेले त्यसले एसाइड गरिदियो। त्यसकारण यो देशमा शासन गर्दाखेरि जुन चरित्र शासन गर्नको त्यसमा हाम्रो मधेसका जनताहरू, जनजाति, दलित, थारू, मुस्लिम सबैले शङ्का गरिरहेको छ। त्यसकारण हामी अब यो अधिकारको एउटा वातावरण बन्छ। यदि अधिकारको संविधान संशोधन हुन्छ, हाम्रो सहित मुद्दा फिर्ता हुन्छ भने यो त उत्सवको वातावरण हुन्छ।
ए अब तपाईँको यति शहीद घोषणा चाहियो, तपाईँलाई शहीद घोषणा गरिदिनु पर्यो, क्षतिपूर्ति हुनु पर्यो, तर तपाईँहरू मुद्दा फिर्ता, तर अपराधीहरूको पनि मुद्दा फिर्ता गर भन्नुहुन्छ तपाईँहरू।
मधेसमा उत्सवको वातावरण भएर सबै संविधान त्यो निर्वाचन सहभागी हुन्छन्, मुद्दा फिर्ता हुनु पर्यो। मुद्दा फिर्ता
अनि टिकापुर घटनाका दोषीलाई पनि तपाईँ मुद्दा फिर्ता लियो भन्नुहुन्छ।
अब अपराधी को हो को होइन भन्ने कुरा होइन, अपराधी को हो होइन, कोर्टले अपराधी हो होइन भन्ने कुरामा हामीले यहाँ बसेर अपराधी भन्दिने।
अनि टिकापुर घटनामा आयो प्रतिबन्ध देखाएका व्यक्तिहरू पनि तपाईँले छोड भन्नुहुन्छ।
जसको घरमा होइन सुन्दाजी, जो जसको घरमा बलात्कार भएको छ, जसको सबै धनजन लुटिएछ, त्यसको मुद्दै दर्ता भएछ त्यो अपराधी होइन।
होइन होइन, एउटा पीडितको तपाईँहरू खैर तपाईँले सबै अपराधीलाई बोक्नु भएको छ भने मैले भन्न खोजेन, तर अपराधीलाई छोडेर पीडितहरूलाई मात्रै बोकिदिनुहोस् न।
त्यसकारण यो कुराहरूमा संवेदनशील भएर हामी कतै त हामी त्यही भन्छौँ, हामी अपराधी जुन मुद्दा छ त्यो मुद्दामा जुन निर्दोष छन्, हाम्रो मुद्दाहरूमा सबै निर्दोष जुन लागेका छन् त्यसलाई फिर्ता गर्नुपर्छ।
अनि टिकापुर घटनाको एउटा व्यक्ति म पनि भनेर हो भनेर हिँडिरहेका रेशम चौधरीलाई पनि छोड्नुपर्छ भन्नुहुन्छ।
हाम्रो सरकार त्यो राजनीतिक घटनाक्रम होइन, कुनै व्यक्तिगत कसै होइन होइन होइन, कुनै चाहिँ व्यक्तिसँग पूर्वाग्रह भएर त्यो मुद्दा घटना भएको होइन, यो राजनीतिक घटना हो।
अनि
तपाईँ हाम्रोसँग कुनै इबी भएको घटनामा संलग्न जुन राजनीतिक ढङ्गले हुन्छ, यहाँ त प्लेन हाइजेक भएको छ भने त्यो घटना होइन, त्यसमा त मुछिएको व्यक्ति राजनीतिक घटनाक्रमले त्यो घटना होइन भन्ने राजनीतिक घटनाक्रम हो।
घटनामा संलग्न व्यक्तिलाई त कारवाही गर्न दिनु पर्यो नि त। अपराधको पनि प्रकृति हेर्नुपर्छ होला नि त।
त्यसकारण ती कुराहरू अपराधको प्रकृतिहरू जुन राजनीतिक प्रकृतिको काम गर्दाखेरि अपराध हुन्छ त्यो राजनीतिक ढङ्गले त्यसलाई समाधान गर्नुपर्छ।
तपाईँ होइन, खैर एकदम सही, होइन,
अपराधको जुन प्रकृति हो मेन्सिरिया, अपराधको प्रकृतिमा मेन्सिरिया एउटा तत्त्व, आपराधिक तत्त्व मनसाय हो, अपराध गर्ने मनसाय हो भन्ने त्यो अपराधको हुन्छ।
मधेसका जनताले अधिकार पाउनुपर्छ,
राजनीतिको कुरा अधिकार प्राप्तिको जो घटना हुन्छ त्यसलाई अपराधको श्रेणीमा लिँदैनन्।
मधेसका जनताले अधिकार पाउनुपर्छ, त्यसमा कुनै तिमिल्सिनाज्यू तपाईँहरूको पार्टीलाई कुनै छ त यसमा कुनै जनताले पाउनुपर्छ।
मधेसका जनताले पाउने अधिकारमा त एमाले सबभन्दा अगाडि छ।
अनि
एमाले सबभन्दा अगाडि छ, तर चाहिँ संविधान वास्तवमा मैले भने 36 पटक ओलीजीको नेतृत्वमा मिटिङ भयो,
केही दलका नेताहरूले मात्रै कुरा गरेर त भएन नि।
वार्ता भयो,
वार्ता भयो, निष्कर्ष भिन्न भयो।
अहिले पनि निष्कर्ष के आएको छ?
अहिले आएर अहिले संविधान जुन उहाँले होइन, जुन उहाँले नै संविधान संशोधन गर्ने जो उहाँको ड्राफ्ट थियो, त्यही ड्राफ्ट प्रचण्डजीले हामीले गरेर त्यो ओन भएको हो। त्यो अहिले त्यो आउँदाखेरि यता आउँदाखेरि त्यहाँ पनि भइरहेको छैन।
ल यति म तपाईँहरूसँग कुनै पार्टीसँग बायस भएन। दाहाल नेतृत्वको सरकारले के गरे? तपाईँको अरू काम गरेका छन्, केही विकासका केही राम्रा काम गरेका छन्, त्यसो भने हामी प्रशंसा गर्छौँ, तर मधेसका विषयमा के गरे?
दाहाल
वार्ता गरे,
नेतृत्व सरकारले घाइते अपाङ्गहरूलाई उपचार खर्च दिए। दाहाल नेतृत्व सरकारले शहीद घोषणा गरे केही। दाहाल नेतृत्व
केही गरे,
सरकारले संविधान संशोधन गर्ने चाहिँ हाम्रो चाहिँ टेबल गरे विधेयक। ती कुराहरू त गरेन। अब त्यो दुई तिहाई दाहालको एक्लै मात्र छ र काङ्ग्रेस एमाले
त्यो विषय गरे कुरा त गरे भन्नु पर्यो नि त तपाईँहरूले पनि।
होइन, उहाँले भनिरहनु भएको छ नि, मलाई किन त्यो सोधिरहनु पर्यो?
मात्र छ र दुई तिहाई त गर्नुपर्छ नि।
उहाँले भने दाहाल नेतृत्वको सरकारले के गर्यो, उहाँले भोट हाल्नुभयो, उहाँले गरेको त उहाँले भने मैले त्यो बारेमा बोल्नु परेन। तर म एमालेको अडानको बारेमा बोल्छु। संविधान संशोधनको लागि जे विषय हालिया छ
यी विषय तपाईँले दाहालले गरेको यी निर्णय ओलीले गर्न सक्दैन थिए, किन गरेनन्?
होइन, जुन आवश्यक छ त्यो गऱ्यौँ। म अलिकति म होइन, दुईवटा कुरा म राख्न चाहन्छु।
यति यो पनि आवश्यक थिएन त्यसो भए।
पहिलो कुरा अगाडिबाट आइरहेछ र मैले भन्न पाइरहेको छैन।
भन्नुहोस् त।
दुईवटा कुरा के भने गोविन्दजीले अघि जे भन्नुभयो त्योभन्दा एमाले चुनाव गराएन 9 महिनामा।
अह अह अह
यो मिडियामा उहाँ जतिको केन्द्रीय नेताले बोल्दाखेरिमा ख्याल गर्नुपर्छ के भने नयाँ संविधान अनुसारका ऐन कानुन बनाउने समय त्यसले आयोग बनाएर पुनर्संरचना गर्नुपर्ने, आयोगको म्याद कति हुन्छ कि उहाँलाई थाहा छैन।
अह
आज त्यो बिर्सिसकेर अनि गराउन सकेन भनेर जुन आरोप लगाउँदै हुनुहुन्छ नि, म भन्दैछु, म अझ सक्दैछु त्यो गराउने।
भट्टराईज्यू, तपाईँको आरोप भन्नुहोस् त।
अझै संविधानमा के भनेको छ भन्दा तत्कालको लागि स्थानीय निकायको चुनावमा जाने ठाउँ पनि संविधानले राखेको थियो।
अह
त्यो अनुसार हामी गर्छौँ भन्दाखेरि देउबाजी नै हो, हुँदैन, स्थानीय निकायको हुँदैन, तहमा जानुपर्छ भन्नु। त्यसलाई आयोगले पुनर्संरचना नगरिकन हुन्थ्यो। आयोगलाई बोलाएर, आयोगको अध्यक्षलाई बोलाएर प्रधानमन्त्री भएको बेलामा केपी ओली यो प्रतिवेदन छिटो देऊ, उसको समय पर थियो, मङ्सिरमै गर्ने गरी तिमी देऊ, असोज भित्रमा हामी त्यो तहकै गर्छौँ भनेर जाँदा जाँदै अब गर्ने भयो भनेपछि सत्ताबाट हटाउने अनि गरेन भनेर दोष लगाउने एउटा।
अह
अर्को चाहिँ नि एमाले गर्न सकेन भने एमाले गर्दै गयो, अब एमाले यसरी अगाडि बढ्दै गयो भने आज त्यो बेला हटाएर यति हुँदाखेरि पनि यो पहिलो निर्वाचनमा यतिका सिट आए, यतिकै बेलासम्म एमाले आएको भए उहाँहरूको हालत के हुन्थ्यो?
अह
त्यही डरको कारण सब कुरा छोडेर अब मिलिजुली यसलाई फालौँ भनेर लागेको हो नि।
हो भट्टराईज्यू, त्यही हो।
यति कुरा हुँदा हुँदै इतिहासलाई चाहिँ तोडमोड गरेर चाहिँ नि
अब यो चाहिँ के छ भने
एमालेको लोकप्रियता देखेर तपाईँहरू त्रसित हुनुभएको हो।
एमाले गरेन, चुनाव चाहेन भनेर भन्न मिल्छ?
होइन ओलीजीको र प्रचण्डजीको मेलमिलाप भएर सरकार बनायो।
अनि माओवादी अध्यक्ष पुष्पकमल दाहालले वामपन्थी सरकार बन्नुपर्छ भनेर बालकोट पुगेर ओलीलाई प्रस्ताव गरेको नि त।
अब त्यो सरकार चाहिँ काङ्ग्रेसले ढालेको पनि होइन, त्यो सरकार त चाहिँ अनि वाम त्यो हो तपाईँको होइन।
जे मिलिजुलिकन जे पछि बन्यो नि, पहिला बनेको कुरा त त्यो छ
अनि अब
यतिसम्म कि पुष्पकमल दाहाल र केपी शर्मा ओली बीच वाम एकता, एमाले माओवादी एकताको समेत कुरा आएको थियो।
उहाँहरूको बिचमा के खटपट भयो? राष्ट्रिय वाम एकताको कुरा थियो, त्यो अनुसार बनेको।
अनि आफ्नो पक्ष हुँदा चाहिँ सबै अनुकूल, विपक्ष हुँदा सबै बिल्कुल यस्तो भएन।
होइन?
राजनीतिमा नैतिकताको सवाल पनि जोडिन्छ होला।
किन नैतिकता एमाले कहाँनिर के नैतिकताको काम गरेन, कहाँ चाहिँ गरेन, के चाहिँ अनैतिक काम गर्यो एमाले बताउनुहोस् न एउटा, के चाहिँ अनैतिक गर्यो
राजनीतिमा जुन किसिमले अहिले तपाईँले भन्नु एमाले यो गर भने तपाईँले भन्नुभयो, तर गरेका कुरालाई त
अनि गरे हो कि होइन एमाले? तपाईँ भन्नुहोस् न, उहाँलाई मात्रै नसोधिकन एमाले त्यो बेला 9 महिना चुनाव गर्न सक्थ्यो पहिले? एमाले स्थानीय तहको चुनाव भने हो कि होइन केपी ओलीले?
नीतिगत कुरा के भयो एमाले पालामा?
अनि आयोग बनाएर नीतिगत धेरै कुरा गर्यो एमाले।
के गर्यो
संविधान एमालेको पहिलो काम के थियो? नाकाबन्दी तोड्नु थियो। आगो बल्या थियो देशमा, त्यो आगो निभाउने काम कसले गर्यो?
एमाले?
केपी ओली आउने अगाडि बलिया सुरु भएको होइन आगो बल्ने, केपी ओली आएपछि बन्या हो।
तपाईँहरूको नाकाबन्दी एमाले तोडिदिएको हो?
को कसको पालामा तोड्यो, कसले तोड्यो भने को को सरकार थियो, आउँदा कस्तो हालतमा थियो, देश कहाँ
चौधरीज्यू
वास्तवमा के हो,
पुगेको थियो?
यी हुनुहुन्छ नाकाबन्दी गर्ने र तोड्ने, तपाईँहरू दुवैजना यी हुनुहुन्छ, यी सोध्छु म।
वास्तवमा होइन, नाकाबन्दी गरेखेरि उग्रवाद गर्यो, जनताबाट सिंहदरबार, त्यो हामीले सिंहदरबार घेरौँ, हामीले प्रधानमन्त्री घेरौँ भन्ने जनताको यो आन्दोलनको रूप परिवर्तन गर्दाखेरि पनि गल्ती भयो भन्ने कुरा हामीले तुहाइदियौँ। त्यसमा आन्दोलनको रूप परिवर्तन गर्दै हामीले त आन्दोलन मन्थन रोकेको छैनौँ, आन्दोलनको रूप परिवर्तन गर्यो।
एमाले तपाईँहरूको आन्दोलन नाकाबन्दी तोडिदिएको हो?
त्यही त म भन्दैछु, नाकाबन्दीको रूप हामीले परिवर्तन
होइन रहेछ नि त।
अब हो कि होइन उहाँसँग सोध, तपाईँ भन्नु न, म तपाईँलाई पनि सोध्छु कि
गर्यो, प्रधानमन्त्री कार्यालय घेरौँ, प्रधानमन्त्री कार्यालय हामीले घेरौँ, त्यो प्रधानमन्त्री घेरले त्यहाँबाट यहाँ घेर्दाखेरि त्यो कान आवाज गएन।
यहीँ छु सोचिरहेको छु मैले।
अनि त्यसकारण यो देशमा जब चाहिँ एउटा शान्तिको अहिंसाको राजनीति जब गरिन्छ त्यसलाई चाहिँ जति आफ्नो आन्दोलनको रूपहरू परिवर्तन गर्दै गर्छ भने त्यो परिवर्तन गर्दा मैले यो गराइदिएँ भन्ने कुराको गर्ने
तिमील सिन्हाजीलाई यति सोधेको, सत्तामा बस्दा र सत्ता बाहिर हुँदाखेरिको एउटै भनाइ राख्दाखेरि उपयुक्त।
एमाले एउटै छ। सत्तामा बस्दा हामी जे गऱ्यौँ जे बोल्यौँ अहिले पनि हामी त्यही भनिरहेको छौँ, त्यही गर्ने भनेका छौँ। सत्तामा बस्दा पनि यो चाहिँ संविधान संशोधनमा चाहिँ यो प्रदेशको सीमाङ्कनको विषय मिल्न सक्दैन, भाषाको विषयमा हुन सक्दैन भने अहिले पनि हामी त्यसमा अडिग छौँ।
मैले भन्न खोजेँ सत्तामा बस्दाखेरि संविधान संशोधन, सत्तामा बस्दाखेरि 36 पटक वार्ता कसले गरेको?
अहिले वार्ता त वार्तै हुनु गर्नु हुँदैन भन्ने कुरा होइन नि, सहमति पनि हुन्छ।
यतिसम्म कि मधेसी मोर्चाले गठबन्धनलाई चिठी पठाऊ भन्दाखेरि चिठी पठाएको हो, अनि मोर्चालाई पठाऊ भन्छ, म तपाईँको पार्टी अध्यक्षले पठाएको, अनि
अहिले एमाले वार्ता नगर संवाद नगर भनेको छ,
ड्राफ्ट सहित
जाप छ यतिसम्म कि
वार्ता नगर संवाद नगर भनेको छ एमाले। हामी त वार्ता गर्नु, संवाद गर्नुहोस्, जनतामा जानुहोस्, भोट ल्याउनुहोस्, दुई तिहाई ल्याएर संविधान संशोधन गर्नुहोस्, किन लफडा गर्नु छ, राष्ट्रलाई विदेशीलाई गुहारेर किन नाकाबन्दी लगाउने, किन त्यो गर्ने? केपी ओली प्रधानमन्त्री नहुँदै सुशीलजी हुँदै 44 जना मान्छे मारे होइन अहिंसात्मक आन्दोलनमा, एमाले ल्याएर मारे हो, अनि त्यो एमालेलाई दोष लगाउने।
तर विदेश
यसकारण एमाले वार्ता संवाद कहीँ गर्दैन। एमाले भनिरहेछ चित्त बुझेको छैन, जनतामा जाउँ, भोट लिएर आउँ, चुनाव जितौँ, संविधान संशोधन कहाँ कहाँ गर्नुपर्छ गरौँ, बाटो त खुला छ नि, जनमतको कदर त त्यहाँबाट हुन्छ नि।
स्थानीय तहको निर्वाचनको मत परिणामले होइन, स्थानीय तहको मतको परिणामले संविधान संशोधन गर्न मिल्छ भट्टराई?
अब मत पनि नपुग्ने मैले भनेको हुँदैन भनेर अनि सारा कुरा गरेर जाँदा हुन्छ होइन? मैले भने अर्को संविधान अर्को चुनाव आउँदैछ, अब 6 महिनापछि आउँछ नि चुनाव, 6 महिनापछिको चुनाव कुर्नु परेन।
मिल्दैन। मिल्दैन। त्यो त प्रदेश र सङ्घको प्रदेश आउँदैछ, अनि उहाँलाई पनि त
यो चुनावले मत दिएन त के गर्ने?
होइन
एजेन्डा बोकेर जानु पर्यो नि त जनताको माझ।
होइन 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 सुनिलजी,
होइन, जनता त त्यही एजेन्डा लिएर जाने। अहिले सुनेन, एमाले सुनेन, अब माओवादीले सुनेको, काङ्ग्रेसले सुनेको भने उहाँसँग मिलेर जानुहोस्, जान त खुला छ नि, त्यो त
उहाँहरूले पनि त राजनीति गर्नु पर्यो त,
वास्तवमा म
जान पाउनुहुन्छ नि।
उहाँले पनि राजनीति गरिदिनु पर्यो।
के निवेदन गर्छु,
होइन, ठिक छ।
अनि भन्नुहोस् त।
वास्तवमा यो संशोधन कुरा अधिकारको कुराको प्राप्ति जुन डिप्राइभ्ड हुन्छ त्यसले माग गर्छ। डिप्राइभ्ड कम्युनिटी कहिले पनि त्यसको अधिकार संसदबाट पूर्ण भएको, संसदले त्यसलाई ओन गरेको छ।
एमालेको भनाइ तपाईँले जनताको लागि होइन कि आफ्नो लागि मात्रै लडिरहनु भएको छ भन्छ एमाले।
सडकबाट हामीले त्यही त म भन्दैछु, डिप्राइभ्ड कम्युनिटी, यदि डिप्राइभ्ड कम्युनिटी सदनबाट बहुमत प्राप्त गर्यो भने कहाँ डिप्राइभ्ड छ त्यो?
सीमित वर्ग, भूमिकानी वर्ग, एलिट वर्ग।
यदि सदनबाट ऊ बहुमत प्राप्त गर्छ भने उसको डिप्राइभेसन कहाँ छ? जुन डिप्राइभ्ड कम्युनिटी छ त्यो सम्पूर्ण समाजबाट अलगिएको छ, त्यसको कोही छैन, त्यो अल्पमतमा रहन्छ र उसको जायज कुराहरू सरकारले सम्बोधन गर्नुपर्छ। त्यो सम्बोधन गरी लोकतन्त्रमा सदनबाट हुँदैन भने सडकबाट आन्दोलन गरेर जनतालाई सरकारले चेतनशील गराउनुपर्छ। त्यही कुरा माओवादीले 52 सालमा गर्दाखेरि अहिले यहाँसम्म आउनु पर्यो। यदि त्यो माइनोरिटीले चाहिँ सम्बोधन गरे भए सायद दसियौँ हजार शहादत हुने थिएन। यो यति माओवादीको थियो आन्दोलन हुने थिएन। 47 सालमा सद्भावना पार्टी आएर जुन किसिमले समानुपातिक समावेशी या संघीयताको एजेन्डा उठाएको त्यो आएर त्यसको मूर्ति रूप आइराखेको छ नि, त्यो बेला गरेको छैन। त्यस कारण हामी कब पार्लियामेन्ट बढी गयौँ? हामी पार्लियामेन्टमा हामी सडकबाट गएर तपाईँलाई चित्त बुझाएर र जनताको प्रेसरबाट तपाईँले संशोधन गर्नुभएको छ यो सरकारले। त्यसकारण यो कुराहरूलाई जुन आइरहेको छ, तपाईँ बहुमत ल्याएर भोट ल्याएर आफ्नो संविधान संशोधन गराउनुहोस्, त्यो कुरा डेप्राइभ्ड कम्युनिटीको लागि हुँदैन, त्यो हुँदैन।
लोकतान्त्रिक प्रतिस्पर्धा त्यही नै होइन।
लोकतान्त्रिक सडक पनि एउटा सदन हो, सडक पनि एउटा सदन हो।
सुन्दर डेमोक्रेसी भनेको त्यही होइन र?
सडकमा जुन जायज कुरा हो त्यो सरकारले सम्झौता गर्छ, सरकार सम्झौता क्रियान्वयन गर्छ, त्यो गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो, लोकतान्त्रिक पद्धतिको मान्यता हो। यो कुरा ख्याल राखेर सरकार सञ्चालकहरूले यसमा लाग्नुपर्ने छ। मलाई कथा यतै कुरा बाटोमा आइदियो भने देश एउटा समृद्ध या शान्ति राष्ट्र बन्नको अगाडि जान्छ।
भट्टराईज्यू, देउवा नेतृत्वको सरकारले सक्छ यो यदि यी विषयलाई टुङ्ग्याउन?
अब यो के छ भने होइन, यो वास्तवमा चाहिँ अब देउवा नेतृत्वको सरकारले नै यी कुराहरू टुङ्ग्याएर टुङ्ग्याउने हो, अरूले यो कुराहरू टुङ्ग्याउन सक्दैन।
मैले अहिले उठान गरी चारवटा मुद्दाहरू छन् अथवा चारवटा चुनौती छन्।
तपाईँलाई म भन्छु, जुनसुकै पनि नेपालको क्राइसिस, जुनसुकै होइन संविधान मात्रै होइन, नेपालको हिस्ट्रीको जुनसुकै क्राइसिसमा पनि दह्रो रूपमा उभिने पार्टी नेपाली कङ्ग्रेस हो।
संविधान पनि हाम्रै पालामा आयो, कार्यान्वयन पनि हामी गर्छौँ भन्ने तपाईँहरूको भनाइ छ।
तपाईँको चाहिँ चाहे तपाईँको पछि आएर चाहिँ अस्ति राजा के अरे तत्कालीन राजा ज्ञानेन्द्रले चाहिँ सरकारलाई चाहिँ विघटन गरेर पार्लियामेन्ट सुन्नु म भन्दैछु, होइन
अनि यस्तो हिस्ट्री पनि छ त, यस्तो हिस्ट्री पनि छ, देउवाले नै हो लगेर दरबारमा प्रजातन्त्र बुझाएको।
पार्लियामेन्ट चाहिँ सुन्नु, देउवाजी मात्रै होइन नि, पार्टी छ नि अहिले नेपाली कङ्ग्रेस पार्टी छ। पार्लियामेन्ट चाहिँ भङ्ग गरिसके पछाडि त्यो पार्लियामेन्टको पुनर्बहालीको लागि लडेर त्यसलाई चाहिँ सम्पन्न गराउने पार्टी पनि काङ्ग्रेस हो।
म आउँछु भाइसँग।
अर्को कुरा म तपाईँलाई एड गर्न चाहन्छु।
प्रजातन्त्र लगेर दरबारमा बुझाएको भनेर आरोप वामपन्थी लाउँछन् होइन वामपन्थीहरूले?
अब म चाहिँ त्यही कुरा म भन्दै थिएँ, म भन्दैछु, ठिक छ, वामपन्थीको आरोप होइन, इतिहास हेऱ्यो भने ल ठिक छ, नेपाली काङ्ग्रेसले राणा विरोधी आन्दोलनको अगुवाई गर्यो हो, 2/3 पाएको थियो।
होइन, म यति तपाईँहरूको आरोप वामपन्थीहरूको।
2/3 पाएको सत्ता चाहिँ 2/3 पाएको सत्ता, 2/3 मत पाएको हो, सत्तालाई जोगाउन नसक्ने महेन्द्रलाई गाली गरेर मात्रै हुन्छ?
भट्टराईजी सुन्दै गर्नुहोला।
2/3 पाएको त हो नि त, त्यसले बचाउनु पर्ने पनि त हो नि। पछि ज्ञानेन्द्र शाह फेरि उदाउने कारण एमालेको कारणले उदाएको होइन।
देउवाको कारण भन्छ नि त राजनीतिक नेतामा।
राम्रा कुरा त हामीले गरे अरे, अनि ती चाहिँ कसले गरे अनि?
अब यस्तो कुरा यस्तो हो हजुर,
यसकारण इतिहासमा दुईटै पाटा
देउवाको चुनौती पनि छ,
होइन
हुन्छ,
देउवाको विगतलाई
होइन होइन,
दुईटै पाटा हुन्छ
पनि
यो
इतिहासमा,
समीक्षा,
चुनौती होइन होइन, यो
होइन?
देउवाको विगतको पनि समीक्षा गर्न आवश्यक छ।
सुन्नु सुन्नु, यो चुनौती नेपाली कङ्ग्रेसले पुरा गर्न सक्छ, देउबा सरकारले गर्न सक्छ र यो सक्ने पार्टी नेपाली कङ्ग्रेस हो।
देउवा सरकारले पार्टीभित्रको
म तपाईँलाई भन्दैछु, उहाँले सुन्नु सुन्नु, होइन मलाई कम्प्लिट गर्न दिनुहोस्।
पदाधिकारी नै नियुक्ति गर्न सक्नु भएको छैन।
उहाँले चाहिँ के भन्नुभयो भने के अरे देउबाजीको टाइममा यो भयो, तर चाहिँ तपाईँ एउटा कुरा भनौँ, जब राजा ज्ञानेन्द्रले पार्लियामेन्ट विघटन गरे, संविधान च्याते, नेपाली कङ्ग्रेस आन्दोलनमा थियो हो, र दरबारमा एउटा सूचना टाँसियो कि को को मान्छे इच्छुक हुनुहुन्छ चाहिँ प्रधानमन्त्री खान आऊ भनेर टाँसिँदाखेरि जनताको अधिकारको लागि पार्लियामेन्ट विघटनको लागि चाहिँ नलडेर राजा ज्ञानेन्द्रको चाहिँ विघटन, पार्लियामेन्ट विघटनको कुरालाई स्वीकार्दै दरबारमा लम्पसार प्रधानमन्त्रीको लागि कुन पार्टी पर्यो, कुन पार्टी पर्यो हो?
माधव कुमार नेपाल पुगे। माधव कुमार नेपाल मिश्राज्यू, माधव कुमार नेपाल।
अनि आन्दोलन काङ्ग्रेसले मात्रै गरे, काङ्ग्रेसले मात्रै गरे आन्दोलन
अच्छा अच्छा, अनि जब राजाले झापड दियो, सुन्नु सुन्नु, जब राजाले झापड दियो प्रधानमन्त्री बनाएनन्, तब बल्ल उहाँलाई डेमोक्रेसी चाहिएन हो।
होइन। अनि प्रधानमन्त्री खाएको, प्रधानमन्त्री राजाले नियुक्ति गरेर खाएको एमाले हो, देउवाजीको त प्रधानमन्त्री राजाको त फेरि मलाई राजाले न्याय दिए भने कसले फेरि, कसले दिए?
होइन होइन होइन, तपाईँहरूले विघटित चाहिँ होइन होइन, राजाले जसरी तुलसी गिरीलाई जसरी नै प्रधानमन्त्री बनाइदिएको भए एमाले आजसम्म के यो मुलुकमा चाहिँ राजा ज्ञानेन्द्रकै सत्ता हुन्थ्यो कि हुन्थेन?
राजाले मलाई न्याय दिए भने कसले फेरि?
गिरिजा प्रसादले पनि निवेदन हाले भए यो
जवाब दिनुहोस् तिमुसराज्यू।
होइन, मैले सोध्दैछु, आज सभापति गणतन्त्रको यो पछि गणतन्त्र नेपालको प्रधानमन्त्री भइरहेको बेलामा, 40औं प्रधानमन्त्री भएको बेलामा
इतिहासको चाहिँ कटु, यो इतिहासको कटु यथार्थलाई एमाले बुझ्नुपर्छ। कटु यथार्थ हो यो। यदि त्यो बेला ज्ञानेन्द्रले माधव नेपाललाई प्रधानमन्त्री बनाइदिएको भए उहाँहरूलाई त्यही चाहिँ प्रजातन्त्र हुन्थ्यो। त्यो भएको हुनाले सुन्नुहोस्, त्यो भएको हुनाले सुन्नु सुन्नु, त्यही भएको हुनाले सुन्नुहोस्, यो समस्याको निकास पनि दिन सक्यो भने नेपाली काङ्ग्रेसले मात्र दिन्छ, अरू बकाउने मात्रै हुन्,
ज्ञानेन्द्रलाई दाम चढाएको झक्को काठमाडौँ चुनाव जिते।
काङ्ग्रेसले त यो समस्याको समाधान गर्नै सक्दैन।
अरू बकाउने मात्रै हुन्।
अझ देउवाको नेतृत्वमा त्यो सम्भव छैन, म पाउँदैनौँ, होइन?
उहाँहरू त सत्तामा हुँदा गर्नै सक्नु भएन, 9 महिना त उहाँहरू बसेर हेरेकै हो नि, 9 महिना किन गर्न सक्नु भएन?
किन एमाले के गरेन?
के गर्नुभयो? न तपाईँले चुनाव गराए हुन्थ्यो, मधेसवादी दललाई पेलेर पनि त चुनाव गराए भए त्यो पनि मान्छेहरूले ल गऱ्यो भन्थ्यो होला नि त।
सुशील कोइरालाले कस्तो हालतमा देश तोड्नु भएको थियो, होइन? समय नआइकन
संविधान कार्यान्वयनमा केही नगर्ने, अनि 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 आएर चाहिँ
अब उहाँहरू चाहिँ बच्चा जन्माउन 9 महिना नपुगिकन 3 महिना बच्चा खोजेर पाइने कुरा हुन्छ।
खालि चाहिँ तपाईँको के अरे यो के अरे यस्तै चाहिँ गफ मात्रै, मिठा गफ गरेर मात्रै हुन्न। इतिहासमा यो क्राइसिस आज पनि म तपाईँलाई भन्छु, मिट गर्न सक्यो भने काङ्ग्रेसले नै गर्छ र यो तराईको समस्या पनि काङ्ग्रेसले नै मिलाउँछ, माओवादीलाई सेफ्टी लाइन पनि काङ्ग्रेसले गरे हो। र आज पनि यो समस्याको यदि यो मुलुकमा कुनै समस्याको समाधान गर्ने पार्टी छ भने त्यो नेपाली काङ्ग्रेस हो र यही सरकारले गर्छ।
नेपाली काङ्ग्रेस आफ्नै आन्तरिक समस्या हल गर्न सक्दैन, पदाधिकारी नियुक्ति गर्न सकेको छैन, कति ठाउँमा बाँकी चुनाव लडे।
एकदमै आन्तरिक समस्या किन हल गर्न सक्दैन? हाम्रो समस्या कसले हल गरिदिएको छ? काङ्ग्रेसले गरेको छ नि अहिलेसम्म।
देउवामा त्यो क्षमता अलिक कमसल छ भन्छन् मानिसहरूले।
होइन, यही सरकार पार्टी छ, नेताहरू हुनुहुन्छ, यही पार्टीको नीति छ, त्यसले यो गर्छ।
पार्टी छ,
र आज होइन पार्टी,
कङ्ग्रेस पार्टी छ, कङ्ग्रेस पार्टी छ, देउवा पार्टी छ कि सिटौला छ कि कोइराला छ कि पौडेल पार्टी छ?
होइन पार्टी, यो पार्टीभित्र अब चुनाव लड्दा विभिन्न मान्छेहरू आयो होला नि, त्यो अर्को विषय।
कङ्ग्रेस पार्टी छ।
यो पार्टी छ र यो समस्याको हल पनि काङ्ग्रेसले दिन्छ।
चुनावी तालमेलमै पौडेल पार्टी र देउवा पार्टी बीच।
दोस्रो चरणको निर्वाचन पनि काङ्ग्रेसले गराउँछ, मधेसीको समस्याको निकास पनि काङ्ग्रेसले गर्छ र संविधान कार्यान्वयन पनि काङ्ग्रेसले गर्छ।
चौधरीज्यू, तपाईँ ढुक्क हुनुहुन्छ देउवाप्रति?
ल मैले यो कुरालाई भने
देउवाले तपाईँहरूको माग सम्बोधन गर्नुहुन्छ
हामी त यसै जुन लिखित विश्वासमा हामी अब अस्ति प्रचण्डलाई पनि गरेको थिएँ, ओलीको सरकार हुँदाखेरि पनि 36 पटक त्यसैमा वार्ता गरेको, विश्वासमा वार्ता गरेको हुँ।
हुन त? विश्वास छ, आशा हुन्छ, तपाईँ त अपेक्षा धेरै गर्नुहुन्छ। 3 महिना पुगेपछि समर्थन फिर्ता भनेर फेरि पत्रकार सम्मेलन तपाईँले फेरि गरेको फेरि हामीले समाचार बनाउनु नपरोस् फेरि।
अब त्यही त त्यही अब यहाँ आएर यो देशमा प्रजातान्त्रिक ढङ्गले सङ्घर्ष र विश्वास, संवाद यी सबै कुरा साथै राख्नुपर्छ नि। कसैसँग कुरा आज अस्ति जुन गिरिजा बाबुले यो काङ्ग्रेस एमाले भनेको अछुत हो, ओलीको बेला त्यो एमालेसँग सहकार्य गर्यो, त्यो हामी अन्तरिम संविधान निर्माण गर्यो। अहिले आएर चाहिँ हाम्रो सुशीलजीको सँग एमालेकै संयुक्त सरकार थियो सहयोगमा। त्यस कारण राजनीतिक निषेधको कुरा हुँदैन, निषेधको कुरा हुँदैन।
राजनीति त अचम्मको हुन्छ। हिजो टाउको मूल्य तोक्ने र तोकिने दुवैले सरकारमा यति
हामी चाहिँ यो देशमा अधिकारको प्राप्तिको लागि कसैले निषेध गर्यो भने सायद मलाई लाग्छ अधिकारको प्राप्ति हुँदैन।
चौधरीज्यू, हिजो टाउको मूल्य तोक्ने र तोकिनेले दुइटै साथ घाँटीमा घाँटी जोडेर काँधमा कुममा कुम मिलाएर हिँडेका छन्।
त्यसकारण साथै साथै छन्। त्यस एक त्यस कारण यो हामीले स्वार्थको कुरा होइन, देशको अधिकारको।
राजनीतिमा स्वार्थ मिल्यो भने सबै मिल्दो रहेछ।
एउटा कुरा तपाईँले ठिक भन्नुभयो, स्वार्थको कुरा भन्यो मिल्ने कुरा छ भने देश दुर्घटनामा जान्छ, जनताको स्वार्थको कुरा मिल्यो भने देश समृद्धितिर जान्छ।
जनताको
जनताको स्वार्थ राजनीति गर्ने मान्छेलाई त्यो जनताको निश्चित नै।
स्वार्थमा तपाईँहरू राजनीति गर्दै हुनुहुन्छ।
म त 47 सालदेखि म यस पार्टीको 47 साल स्थानकमा उपाध्यक्ष छु।
के पाए मधेसवासीले? के पाए?
मधेसवाद पाएपछि म कुन स्वार्थमा गएको छु, म के गएको छु त्यो व्यक्तिगत रूपमा हेर्नु व्यक्ति होइन, पार्टीले पनि गजेन्द्र बाबु हुँदा अहिले हामी त्यो इस्युको लागि लडिरहेका छौँ, इस्युको लागि लडिरहेका छौँ।
व्यक्ति प्रधान होइन, व्यक्ति पार्टीले के गर्यो?
अहिले पनि इस्युको लागि सरकार चुनावमा भाग लिने नलिने भन्ने कुरा एउटा कुरा छ भनेन
तपाईँलाई तितो हुन्छ होला, मैले भन्न चाहिरहेको थिइनँ। 54 सहित 56 मन्त्री मधेस केन्द्रीय दलहरूको, यो मैले नचाहँदा नचाहँदै पनि भने होइन।
होइन। हामी नै तपाईँले ठिक भन्नुभयो, तपाईँले हामी मन्त्री बन्दैमा, मधेसवादी दलले मन्त्री बन्दैमा यो देशलाई पचेन, यो देशैलाई पचिराखेको छैन।
त्यसकारण तपाईँहरू सरकार ढाल्ने र बनाउनेमा समर्थन गर्ने अनि सिंहदरबार प्रवेश नगर्ने।
हाम्रो पचिन हामी आफ्नो अधिकारको लागि हामी सरकारमा बसेर पनि एउटा फ्रन्ट इस्तेमाल गरौँ, लडौँ, सदन सरकार सबै सडक सबैले गरौँ भन्ने कुरा हामी सरकार यो देशैलाई पचिराखेको छैन भनेपछि त्यसै कारण हामीले अब अधिकार प्राप्ति नहुन्जेलसम्म हामी सरकारको फ्लोर प्रयोग गर्दैनौँ भनेर कुरा हामी भनेर काम गरिरहेका छौँ 5 वर्षदेखि।
आउँछ। खैर, पुष्पकमल दाहाललाई समर्थन गर्दाखेरि पनि यही टेबलमा बसेर ल्याएर म तपाईँहरूसँग छलफल गरेको थिएँ। पुष्पकमल दाहाललाई समर्थन फिर्ता भयो भनेको दिन पनि फेरि तपाईँहरूसँग छलफल गरेको थिएँ। आज देउवाको तपाईँहरू विश्वस्त भएर बखान गरिरहनु भएको छ। 2-4 महिनापछि फेरि छलफल गरौँला, समय आउँछ। यही हो राजनीति।
देखा विश्वास त मैले भने विश्वासको कुरा हो, देउवा गर्छन् भने काङ्ग्रेसले गर्दैन, एमाले गर्दैन, माओवादीले गर्दैन, देशको दलले गर्दैन, पार्लियामेन्टले गर्दैन, कसले गर्छ?
अपेक्षा गरेर
कुनै अर्को देशको अहिले पार्लियामेन्टले त गर्दैन। त्यसकारण यसैमा विश्वास विश्वासको बसमा आफ्नो कुराहरू राखेर समाधान गराउनुपर्छ र देर सबेर सत्यको बिच हुन्छ। असत्यले ठुलो आकार बोकेको हुन्छ, सत्य सानो आकारको बोकेको हुन्छ, लेकिन विजय सत्यको हुन्छ।
तर यो प्रधानमन्त्रीको निर्वाचन अगाडि नेकपा एमालेका एकजना नेताले भन्नुभएको थियो, हामी मधेस राजपाका कोही व्यक्ति प्रधानमन्त्रीको लागि उम्मेदवार बन्नुहुन्छ भने हामी समर्थन गर्न तयार छौँ भन्नुभएको थियो।
यो मलाई जानकारी छैन,
तपाईँले यी म तपाईँहरूकै राजपाका नेता पनि हुनुहुन्थ्यो, एमालेका नेता पनि हुनुहुन्थ्यो।
यो सन्दर्भमा मलाई जानकारी छैन कोही।
तपाईँले
र चाहिँ वास्तवमा प्रधानमन्त्रीको कुरै छोड्नुहोस्, हामी इस्युको लागि जुन हाम्रो इस्यु छ मधेसका, त्यो इस्युको लागि
जुन सदाशय मैले भन्न खोजेँ, जुन सदाशय एमाले देखायो, तपाईँले पनि त उम्मेदवारी आफै नेतृत्वमा गएर मागको सम्बोधन गरेर माग पुरा गर्न सक्नुहुन्थ्यो कि, मुद्दाको लागि टुङ्ग्याउन सक्नुहुन्थ्यो कि?
सदा सहायता त कुरा यही छ नि, होइन व्यक्तिगत प्रधानमन्त्रीको होइन, व्यक्तिगत प्रधानमन्त्री बन्दैमा माग पुरा हुँदैन। अहिले
अनि तपाईँले बारम्बार किन प्रधानमन्त्री फेरिरहेको त नि?
चाहिँ प्रचण्डजी प्रधानमन्त्री दुई तिहाईको लागि उहाँले त कसरत गर्नुभएको हो।
प्रधानमन्त्री फेर्दैमा,
प्रधानमन्त्रीको इच्छा देखियो नि त्यो दलको त्यो,
प्रधानमन्त्री हुँदैमा माग पुरा हुँदैन हुन्छ भन्ने तपाईँले भन्नुभयो। अनि पुष्पक केपीलाई ढाल्न तपाईँहरू किन आएको?
म त्यही भन्दैछु,
जो तपाईँहरू नाकामा हुनुहुन्थ्यो।
सरकारले जुन प्रतिबद्धता गर्यो नि कि म यो माग पुरा गर्छु, उसको काम छ दुई तिहाई पुर्याउने।
अनि
सरकारले के प्रतिबद्धता, हामी यो माग पुरा गर्न सक्दैनौँ, हाम्रो हैसियत छैन। अस्ति गएर प्रचण्डजीले भन्नुभयो लास्ट आवरमा नै, अब तपाईँको संविधान संशोधन कुरा हामी गर्न सक्दैनौँ, अर्को आउले सरकारले गर्छ भन्ने उहाँले फ्रेङ्कली लास्टमा भन्नुभयो, त्यही कुरा अगाडि नै भन्नुभयो।
ए भन्दा पुग्छ, तपाईँले किन भन्न सक्नु भएन त? अनि ओली नेतृत्वको सरकारले हामी पुरा गर्न सक्दैनौँ भने अब त उहाँहरू मान्नु हुँदो रहेछ।
होइन, हामीले त सबै कुरा प्रष्टै भने हो, त्यो नभने त केही होइन होइन। हामीले सबै कुरा भनेर नै सबै वार्ता पनि भइरहेछ।
तपाईँले त भन्नु मात्रै भयो, गर्नु भएन, भन्नु मात्रै भयो, गर्नु भएन।
हुन सक्ने कुरा गर्न नसक्ने कुरा त गरेनौँ। अहिले पनि हामी के गरेका छौँ, त्यही अडानमा छौँ। सरकारमा हुँदाखेरि जे अडानमा थियो त्योभन्दा बाहिर अहिले एमाले छैन। जुन विषयहरूमा हामी गर्न सक्छौँ भन्ने कुरा थियो त्यहाँ त्यही छ। जुन हुँदैन भनेको अहिले सत्ता पक्षले ल्याएको संशोधनमा पनि एमाले त्यही छ।
आज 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 संसदमा तत्काल अहिलेका हालका अब प्रधानमन्त्री पुष्पकमल दाहालले नवनिर्वाचित होइन, उहाँले भन्नुहुन्थ्यो ओलीजी त भन्दै हुन्थ्यो प्याट्ट पारेपछि सबै हुन्छ भनेर, मुवा नै नभइकन कसरी प्याट्ट पार्ने भनेर प्रतिप्रश्न गर्दै हुनुहुन्थ्यो। काम कुरा भयो, काम भएन भन्ने चाहिँ उहाँहरूको गुनासो छ क्या।
कुरा होइन, हामीले त्यो सबै उहाँहरूको सबै मागहरू त्यही ढङ्गले जसरी संविधान संशोधनको कुरा ल्याउन त्यो मानेकै होइन। सत्तापक्ष हुँदाखेरि पनि एमाले त्यो मानेन नि, त्यो नमानेकै हो होइन।
36 पटक वार्ता हुँदाखेरि चौधरीज्यू त्यसमा के भयो कुराकानी? मागमा विषय मुद्दैमा छलफलै भएन।
अब यस्तो हेर्नुहोस्, त्यो वास्तवमा बिजोगको कुरा छ।
36 पटकसम्म तपाईँहरू के, तपाईँहरू चिया र बिस्कुट खाएरै फर्केको हो तपाईँहरू?
वार्ता हुँदा लास्टमा सरकार भन्छ के को बारेमा वार्ता हुन्छ, त्यो लिखित एजेन्डा के को आखिर 36 त्यही त वार्ता हुन्छ।
36 पटकसम्म तपाईँहरू कहाँ जानुभयो त्यसो भए?
सरकारले आफ्नो डिजाइन, सरकार के को लागि वार्ता बोलाएको छ, हामी किन हाम्रो एजेन्डै थाहा पाएन के को वार्ता गर्दैछ।
सरकार एउटा देशको जिम्मेवार अभिभावक हो। त्यो देशको अभिभावकले 36 पटक बार्दाखेरि हामी चाहिँ कुन एजेन्डामा वार्ता गर्छौँ थाहै छैन एजेन्डालाई।
यी सबै त्रिमिसुनाज्यू अलिकता यी सबै विषयहरूलाई देउवाले मुकाबिला गर्न सक्छन्?
यस्तो गैर जिम्मेवार काम गर्न बोल्न मिल्छ र?
अब मैले क्याटेगोरिकल्ली के भन्छु भने, म त्यही त बुझेँ, बायस नभई म भन्दैछु, चुनाव गराउने कुरा 14 गतेको चुनाव गर्नुपर्छ, एमाले त्यसलाई पुरा साथ दिन्छ।
देउवाले म यति अलिकति बायस नभइकन यथार्थमा तपाईँले भनिदिनुहोस् कि देउवा सक्छन्? पक्कै पनि।
यो स्थानीय तहको बाँकी चुनाव एकैपटक म भन्दैछु।
अनि उहाँको मुद्दा के गर्नुपर्छ?
त्यसपछि यो सरकारको जिम्मेवारी हो, किनकि अब यो सरकारको उहाँ सत्ता गठबन्धनमा अर्को कल्पना गर्नुभएको छैन, त्यस कारण यही सरकारको जिम्मेवारी हो। आउने माघ 7 भित्रमा बाँकी अर्को दुईटा चुनाव गर्नुपर्छ, प्रदेश सभा र सङ्घीय संसद पर्छ।
2074 माघ 7 गतेभित्र सबै चुनाव सकेर हामी
त्यो यो सरकारले गर्ने कुरामा एमाले पुरै साथ दिन्छ। संविधान संशोधनमा एमालेलाई जुन उपयुक्त इस्यु लाग्ने कुरामा बाहेक अन्यत्र हात काटिन्छ, उसले सहयोग गर्दैन।
मुलुकलाई निकास दिनेमा पनि एमाले साथ दियोस् न त।
मुलुकलाई निकास दिने भने त होइन, निकास दिने कुरामा एमाले निकास होइन, मुलुकलाई विखण्डन गर्ने, जनता जनता बिचमा चाहिँ झगडा मचाउने कुरामा एमाले साथ दिँदैन।
तपाईँहरूका मुद्दा सबै विखण्डनकारी हो चौधरीज्यू, विखण्डनकारी मुद्दा बोकेर तपाईँहरू आएको हो।
यसकारण एमाले मैले फेरि पनि सोध्छु, म तपाईँ मार्फत फेरि पनि सोध्छु, मधेसका जनताले कम अधिकार र पहाडकाले कुन चाहिँ इस्युमा पाए त्यो कुरामा त्यही बराबर दिन एमाले अहिले पनि तयार छ।
अनि
तर अब 5 नम्बर प्रदेशको चाहिँ नि पहाडलाई छुट्याएर तराई अर्को बनाएर हिन्दी भाषालाई राष्ट्रिय भाषा बनाउने प्रकारान्तरले कुरा गरेर बाहिरबाट आएका सबैलाई के के हो अधिकारका चाहिँ सबै कुरा दिने भनेर एमाले त्यो ढङ्गले जाँदैन।
अनि हो चौधरीज्यू हो।
जुन इस्युहरू पहिला उठिरहेछन्, एमाले हाम्रो देशका मधेसमा भएका हाम्रा दाजुभाइहरूको लागि पहाडमा भन्दा के चिज कम भयो, अहिले भर्खरै हामी आजबाट म गएर अध्यक्षलाई भनेर बैठक बोलाएर निर्णय गर्न तयार छौँ।
अनि उहाँ एकजना जिम्मेवार नेता, पोलिट ब्युरो सदस्य हुनुहुन्छ।
पहाडकालाई यो अधिकार दियो, मधेसकालाई दिएन भन्नु पर्यो नि।
अनि ती सबै एजेन्डाहरू, तपाईँले बोकेका सबै एजेन्डाहरू
उहाँले यो मधेसको अधिकार कहाँ नेरो डाउन भयो, कहाँ कम भयो?
ओली नेतृत्वको सरकारको बजेटको आकार पनि त मधेस केन्द्रितै थियो नि त।
वास्तवमा यो उहाँले ग्राफ हेर्नुहुन्छ, यो देशको यो जनताको माग, मधेसको जनता, जनजातिको शेर्पा मगर राई लिम्बूको माग, हामी यो देशको शासन सत्तामा हाम्रो समान सहभागिता छैन भए के कुरा गलत हो? यो हाम्रो हामी के यहाँ शासकबाट अलग्याएको होइन, बाहिर गरेको होइन। एउटै जात एउटै समुदायले मात्र यो देशको पढे लेखेको र सत्ता चलाउने अधिकार चाहिँ सक्षम हो। त्यसकारण हाम्रो जुन माग हो त्यो माग सबैको समान ढङ्गले हाम्रो कमसेकम राजनीतिक मागहरू जुन छ, जुन तपाईँको अन्तरिम संविधानमा एउटा हाम्रो 48.4 हाम्रो जनसङ्ख्या थियो, त्यो अधिकारमा हाम्रो चाहिँ सिट निर्वाचित गरेर सम्पूर्ण चाहिँ हामी एउटा अधिकार प्राप्तिको तर्फ गयौँ।
होइन, अहिले मैले फेरि पनि भने
अहिले आएर त्यसलाई फेरि काट्दै कम गर्दै हामीलाई सत्ताको या राजनीतिक चाहिँ अधिकारबाट वञ्चित गर्ने प्रयास, तर राजनीतिक अधिकारबाट वञ्चित गर्ने कुरो त्यो मधेसमा
सरकार पनि अचम्मको निर्णय गर्छ क्या, सरकार पनि अचम्मको निर्णय गर्छ। हेर्नुहोस् न, अस्ति सरकार, अस्ति अब तीनवटा प्रदेशको निर्वाचन भइसके पछाडि के गर्छ? तीनवटा प्रदेशको निर्वाचन हुन्छ, सरकार के गर्छ? स्थानीय तहको सङ्ख्या थप्छ। अब तीन प्रदेशमा के गर्ने? काठमाडौँ छ, पोखरा छ, भरतपुर छ, ललितपुर छ, अनि यस्तो अनर्थ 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 किसिमको त
अब त्यो होइन, त्यो होइन, यो देशको यस्तै आचरण छ, यस्तै आचरण छ। यो हामीले यो प्रदेशको निर्वाचन या तीन प्रदेशको निर्वाचन भएपछि यो उठाएको विषय होइन, यो त विषय उहिलेदेखि उठाएको विषय हो। अनि तपाईँ गर्दै जानुहोस् त अब त्यो वातावरण छैन, अब यो तगारो लाग्यो, अब यो तगारो आयो, यो त भन्न मिल्दैन नि।
भोलि
तपाईँ चाहिँ यो निर्वाचन हुनुभन्दा अगाडि नै यो विषय थियो, त्यो विषयहरू संसारका सम्बोधन गर्दैन।
बताइदियो सरकारले गरेका सबै
अनि चाहिँ अहिले आएर यो वातावरण छैन, यो कुराहरू कहीँ अलि मिल्दैन।
सरकार पनि अचम्मको निर्णय गर्छ। हेर्नुहोस् त, तीनवटा प्रदेशको निर्वाचन भइसक्यो, काठमाडौँ महानगरपालिका, भरतपुर महानगरपालिका, ललितपुर महानगरपालिका, पोखरा लेखनाथ महानगरपालिका, मकवानपुर हेटौँडा उपमहानगरपालिकामा निर्वाचन भयो अनि सङ्ख्या थप्छ, सिट सङ्ख्या स्थानीय तहको। यहाँका जनताले फेरि भोलि माग गरेर फेरि निर्वाचन उल्ट्याउने
अब यो के छ भने
अचम्मको निर्णय होइन त यो।
होइन, यो होइन, यो चाहिँ के अरे अस्ति निर्वाचन आयोग के अरे बाट पनि प्रतिक्रिया आयो।
अस्ति अनौठो निर्णय गर्दाखेरि त जनताले
यसमा कुनै कुरा चाहिँ कुनै के अरे थपघट नगरिकन त्यसैलाई घोषणा गरिएको भनेर चाहिँ त्यो प्रतिक्रिया पनि आयो।
यो त सुप्रिम कोर्टले पनि टुङ्गाइदिइसक्यो, आयोगले पनि भनिसक्यो, तर निर्णय चाहिँ कस्तो गर्यो भनेर समीक्षा गरौँ न।
र अर्को विषय चाहिँ यसमा चाहिँ प्रतिपक्षी दलको पनि चाहिँ दुई ठाउँमा महानगरपालिका बनाउनुपर्छ भन्ने माग थियो। अब यो वास्तवमा चाहिँ यसमा अहिले कसैको पनि क्वेसन छ जस्तो मलाई लाग्दैन। यो अहिले सबैले चाहिँ स्वीकारेको विषय हो। यो चाहिँ त्यहाँको जनताले पनि र चाहिँ अब प्रतिपक्षी दलले पनि, सत्तारूढ दलले पनि, अब अदालतले पनि, निर्वाचन आयोगले पनि यो सबैले चाहिँ स्वीकारेको विषय हो। अब यसमा धेरै चाहिँ टिका टिप्पणी गर्नेको केही अर्थ छ जस्तो मलाई लाग्दैन।
मैले निर्णयको समीक्षा गरेको, फेरि यस्तै किसिमका निर्णय आउलान् कि भनेर।
हजुर हजुर।
अब
अब यो हजुर नेपाल के छ भने अहिले एकदम ट्रान्जिसनको फेजमा छ।
पहिलो संस्कार के तपाईँ के भन्दै हुनुहुन्थ्यो? अस्थिर राजनीतिमा छौँ हामी।
जसरी पनि चाहिँ यो संविधानलाई कार्यान्वयन गराउनु भन्ने सबभन्दा ठुलो जिम्मेदारी छ। अब त्यसको चाहिँ महत्त्वपूर्ण कडी भनेको चाहिँ निर्वाचनैहरू हुन् र यो निर्वाचनहरूलाई चाहिँ तपाईँले गरेर संविधानले तोकेको संस्थाहरू हामीले निर्माण गर्न सक्यौँ भने अब भोलि यसमा रहेका कमी कमजोरीहरू, भोलि जनताको आवश्यकताहरू अरू चाहिँ दिनुपर्ने मागहरू होलान् अथवा कतिपय कुरा त्यसमा थपघट गर्नुपर्ने होला, त यो संविधान रहेन भोलि चाहिँ तपाईँले त्यहाँ गर्न सक्नुहुन्छ। र अहिले सबभन्दा ठुलो चाहिँ महत्त्वपूर्ण विषय भनेको चाहिँ त संविधानको कार्यान्वयनको विषय हो र यसलाई कार्यान्वयन गर्नका निमित्त चाहिँ कतिपय विषयमा कम्प्रोमाइज गरेर भए पनि चाहिँ यसलाई कार्यान्वयनमा लैजाउँ, यसलाई बचाउँ, यसलाई चाहिँ च्यातिन नदिउँ भन्ने चाहिँ मेजर वास्तवमा चाहिँ दृष्टिकोण चाहिँ नेपाली कङ्ग्रेसको रहिरहेछ। अब त्यसमा चाहिँ अब यो संविधानमा आएका सबै विषय पनि सबैलाई मन नपरे पनि हुन सक्छन्, यो संविधान नै कम्प्रोमाइजको दस्तावेज हो र त्यसले गर्दाखेरि अहिले पनि जति इस्युहरू उठिरहेछन् तिनलाई पनि सम्बोधन गरेर जाउँ र त्यसमा अब के छ भने त्यसको लागि म्याक्सिमम प्रयत्न गरौँ। अब काङ्ग्रेसको सरकारले, यही चाहिँ देउबाजीको सरकारले मात्रै सबै कुरा पनि गर्न सक्दैन, संविधानका हाम्रा व्यवस्थाहरू छन्, त्यो अनुसार निकास दिनुपर्ने हाम्रो चाहिँ बाध्यता छ। त्यसले गर्दाखेरि यो सरकारले चाहिँ महत्त्वपूर्ण हिसाबले, देउबाजी अनुभवी पनि हुनुहुन्छ, धेरैचोटि प्रधानमन्त्री पनि भइसक्नुभयो र मलाई लाग्छ चाहिँ यही सरकारले चाहिँ निकास दिन सक्छ। 14को निर्वाचन पनि हुन्छ। अब जहाँसम्म बर्सातको टाइममा चाहिँ निर्वाचन पर्यो भन्ने कुरा पनि यो वास्तवमा चाहिँ नपरेको भए हुन्थ्यो, नपरेको भए हुन्थ्यो।
बर्सातको समयमा मुस्लिमको महत्त्वपूर्ण चाड रमजानको बेलामा
अब मुस्लिमहरूको चाहिँ रमजानको विषय परे हुनाले यसमा प्रतिपक्षी दलकै नेताले समेत, खड्का ओलीजीले समेतै चाहिँ यसलाई चाहिँ माग गर्नु हो।
सरकारले यस्तो यति महत्त्वपूर्ण निर्णय गर्दाखेरि पनि
वास्तवमा यो निर्वाचन पनि अहिले यो तिथि पनि चाहिँ एउटा एक किसिमले चाहिँ बाध्य, एक किसिमले चाहिँ
खड्गौले त 31बाट यता ल्याउने भने हो, उता लाने भने होइन नि त माग गरेर।
7 दिनमै अर्को निर्वाचन गरौँ भनेर एमाले प्रस्ताव गरेकै थियो नि त।
अनि एमालेको चुनेको भए त यता ल्याउने भने हो, असारमा लाने भने होइन।
बाध्यताको होइन, अर्को त जेठ 31मै पनि तोकिया थियो नि त। यही विषयहरूलाई कतिपय मधेसको समस्याको पनि चाहिँ अझै निकास आउला, अझै छलफल होला, उहाँहरूले कतिपय विषयमा कम्प्रोमाइज गर्लान्, मधेस पार्टीहरूले गर्नु होला र निर्वाचनमा जानु होला भनेर चाहिँ अब यो अलिकति चाहिँ यसलाई लम्ब्याइएको विषय हो। भलै चाहिँ यो डेट चाहिँ अहिलेको मौसमको हिसाबले चाहिँ उपयुक्त होइन, वास्तवमा यो बाध्यताको हिसाबले आएको विषय छ। तर यही डेटमा पनि हामीले निर्वाचन गर्न सक्यौँ भने एउटा फेज त हामीले पार गऱ्यौँ नि त।
खैर,
हामी स्थानीय तहको एउटा संरचना त हामी निर्माण गऱ्यौँ नि त तपाईँले।
ओलीजीले भन्नुभएको छ धुलोमा पछार्ने इच्छा थियो, अब हिलोमा पछार्ने मौका पाउँदैछौँ भन्नुभएको छ।
हजुर
अब त्यो असार 14को त्यो दिन हिसाब किताब जनताले गर्छन्।
ठिक छ, निर्वाचनमा अब त्यो त चाहिँ परिणामैले देखाउने विषय हो, त्यो त पछार्ने इच्छा सबैलाई हुन्छ, निर्वाचनमा जित्ने इच्छा हुन्छ, त्यो एउटा कुरा हो। परिणामले के दिन्छ त्यो हो।
20वटा सिटले मात्रै तपाईँहरू तल हुनुहुन्छ। अर्कोचोटिको निर्वाचनको अपेक्षा के छ तपाईँहरूको?
होइन, तलमाथि हेर्नु, तलमाथिको मात्रै हिसाब गरेको भए चाहिँ पहिलो संविधान सभाको निर्वाचन पनि हुन्थेन। वास्तवमा चाहिँ धेरै काङ्ग्रेसभित्रका मान्छेहरू पनि गिर्जाउ कहाँ कहाँ गएर चाहिँ होइन यो अलि सार्नुपर्छ, अहिले गर्नुहुन्न भन्ने पनि थियो, काङ्ग्रेस हार्छ भन्ने पनि कुरा थियो। तर कतिपय चाहिँ एकदम क्राइसिसमा तपाईँले महत्त्वपूर्ण निर्णय लिन सक्नु भएन भनेदेखि चाहिँ त्यो राजनीतिले चाहिँ ट्र्याकमा जाँदैन। त्यो बेला संविधान सभाकै निर्वाचन हुन्थेन र त्यसले गर्दाखेरि चाहिँ सक्नुहुन्छ, एकदम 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 सक्नुहुन्छ, एकदम गर्नुपर्छ, सबैले त्यसमा साथ दिनुपर्छ र चाहिँ संविधानको कार्यान्वयनलाई चाहिँ महत्त्वपूर्ण चाहिँ विषय हो भनेर चाहिँ त्यसमा सबैले चाहिँ साथ दिनुपर्छ र स्थानीय निर्वाचन गर्नुपर्छ।
सक्छन् देउबाजीले सक्नुहुन्छ असार 14मा सक्नुहुन्छ, पक्का हो। मिति सरेको दिन फेरि तपाईँलाई बोलाउँछु म। मिति सरेको दिन फेरि बोलाउँछु तपाईँलाई म।
देउवाजीको मात्रै विषय यो होइन, यो चाहिँ मुलुककै विषय हो, संविधानको कार्यान्वयनको विषय हो। र अहिलेसम्म जति उपलब्धिहरू चाहिँ हामीले यो संविधान मार्फत पाएका छौँ, अहिलेसम्मको नेपालका सबै संविधानभन्दा यो प्रगतिशील पनि छ, अग्रगामी पनि छ र यसको रक्षा गर्दै अझै यसलाई चाहिँ परिष्कृत गर्दै अझ चाहिँ जनताहरूलाई अधिकार दिँदै जानुपर्छ भन्ने नै विषय चाहिँ अहिलेको हो।
चौधरीज्यू, तपाईँहरू पनि सचेत हुनु पर्यो, किनकि यति लामो सङ्घर्षबाट प्राप्त उपलब्धिको रक्षा तपाईँ हामी सबैको जिम्मेवारी हो। 2074 माघ 7 गते पछाडि के गर्ने भन्ने सवाल पनि उठ्छ। त्यसकारण तपाईँहरू सबै गम्भीरताका साथ प्रस्तुत हुनु पर्यो र मुद्दालाई सुल्झाउनु पर्यो, अल्झाउने मात्रै होइन।
वास्तवमा हामीले यही हामी आफ्नो अधिकारको माग गर्दाखेरि हामी अल्झाउने जुन एउटा व्याख्या आइराखेको छ, त्यो व्याख्या अल्झाउने कुरा हामी गरे, हामी अधिकारको लागि, जनताको अधिकारको लागि जुन हाम्रो छ त्यो अधिकारको लागि संविधानमा समाहित होस् भन्ने लडाइँ छ, सङ्घर्ष छ।
समय छ। अब हामीले काम गर्दाखेरि अब दिनमा होइन, अब हामीले यस्तो छ क्या। अब तपाईँहरू
त्यो अधिकारको लागि अल्झ्याउने कुराको जुन शब्दावली आइरहेको छ त्यो मलाई लाग्छ त्यो मिल्दैन।
अधिकार भन्नुहुन्छ, अधिकार तपाईँ भन्नुहुन्छ, त्यो ठाउँबाट सबभन्दा बढी तपाईँकै दायाँ बायाँ बस्नेहरूका पार्टीका सबभन्दा ठुला सिट छन्।
त्यसबाट अब त्यसमा
अब तपाईँहरूकै सँगै यात्रा गरेको उपेन्द्र यादव पहिलो स्थानीय तहको निर्वाचन उपयुक्तता गर्छन् भनेपछि यो अलिअलि साइजलाई जनताको मतलाई पनि त विश्वास गर्नु पर्यो, त्यो अधिकारको
होइन, त्यो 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 उपेन्द्र यादवजीले के गर्दैछन् या के गर्दैछन्, कुनै उपेन्द्र यादवको डाइरेक्सनमा को निर्देशनमा हामी त्यहाँ जनताको काम गरिरहेका छैनौँ।
होइन।
हाम्रो आफ्नो एजेन्डा छ, आफ्नो ढङ्गले गरेछ।
तपाईँको दायाँ र बायाँ भएका दुई दलका नेताहरूका दोस्रो संविधान सभाको निर्वाचनको आकार पनि तपाईँले हेरिदिनु पर्यो।
त्यसकारण 7वटा चाहिँ दलमध्ये अनि मधेसी मोर्चा संयुक्त लोकतान्त्रिक 6 जना एकजुट भएर राजपा बनाएको छ। त्यो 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 हेर्नुहोस् नि। त्यसकारण ती जनताहरूको अधिकारको लागि लडाइँ लड्ने पात्र हुन् र यिनीहरू आफ्नो अधिकारको लागि लडिरहेका छन्। कुनै हामी बखेडा गरेर या अल्झाउने काम गरिरहेका छैनौँ।
खैर,
मलाई लाग्छ कि सत्ता पक्षले र विपक्षले दुवैले यसमा मधेसको मुद्दाहरूलाई सम्बोधन गरेर सद्बुद्धि दियोस् र चाहिँ उहाँहरूले मधेसलाई अधिकार प्राप्त गरेर यो देशलाई समृद्धि बनाउनतिर कमसेकम कार्य त प्रारम्भ गरोस् भन्ने हाम्रो उहाँहरूसँग सबैसँग अपेक्षा छ।
तपाईँलाई शुभकामना छ, बलियो ढङ्गले मधेसको मुद्दा उठाउनुहोस्, तर फेरि टुक्रेको दिन फेरि छलफल गर्ने अवसर नदिनुहोस्।
सायद यसमा ईश्वरले पशुपतिनाथले सद्बुद्धि सबैलाई दियोस्, हामी देश अगाडि बढोस्।
सद्बुद्धि कसलाई दिनुपर्ने? तपाईँहरूको उसमा त एमालेलाई होला होइन?
अब नै सबैलाई अब किस एमालेलाई किन भन्नु, सबैलाई भन्नु, जो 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 जसको होइन होइन, मलाई यसको मतलब ग्रह पूर्वाग्रह हुन्छ।
तपाईँहरूको नजरमा अलि बढी तपाईँहरूको आक्रोश, अलि बढी तपाईँहरूको आक्रोश एमालेसँग हुनाले सद्बुद्धि एमालेलाई दियोस्।
आग्रह कसैसँग मेरो पूर्वाग्रह आग्रह छैन। यो तिनै पार्टी हो, काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, जो शक्तिमा छ त्यो नै त्योसँग हाम्रो अपेक्षा छ, नै त्योसँग हाम्रो राजपाको अपेक्षा छ कि यी सबै मिलेर यो मधेसको अधिक मधेसलाई जसले सबै ठाउँ भन्छ म हामीलाई मधेसको लागि लडिरहेका छौँ, हामी मधेसको अधिकार सम्पन्नको लडिरहेका छौँ, सबै भन्छन् तर काम गर्दैन, सबै जुटेर काम गर्दैन भने एकछिनमा हुन्छ नि।
र राजपा नेपाल पनि हो, सबैको उत्तरदायित्व सबै हो। सबै भन्छन्, सबै भन्छन्,
त्यसकारण यो देशमा यो 125 जना शहादत हुने थिएन, हजारौँ मान्छे अपङ्ग हुने थिएन, यतिजना धनजनको नोक्सान हुने थिएन।
तर मत
यी कुराहरूलाई देशको नोक्सान भइरहेको छैन।
तपाईँलाई पनि अत्यन्तै गाह्रो भयो,
त्यसकारण सबैलाई सद्बुद्धि होस् भनेर भनेको छु। कुनै पार्टीलाई कुनै व्यक्तिलाई मैले भनेको होइन।
तपाईँहरूलाई पनि अत्यन्तै गाह्रो भयो। निर्वाचनमा जाउँ पनि समस्या, नजाउँ पनि समस्या।
निश्चित नै यो कुरा बडा बडा संवेदनशील छ। हामीले जनताको अधिकारको नेतृत्व गरेर हाम्रो नेतृत्वमा चाहिँ यतिजना शहादत गरेको छन्, कतिजना अपङ्ग छन्, कसैको गोद सुना छ, कसैको कोही विधवा छ, कोही छोरा विहीन भएको छ। सब कुराहरूलाई लिएर हामी सबैको एजेन्डा छोडेर अनि निर्वाचनको लागि खालि यति मात्र आएको छौँ। हामी त अधिकार प्राप्तिको लडाइँ लडाएको छौँ। निर्वाचनमा जाँदैन भने भोलि एजेन्डा लिएर सङ्घर्षमा जाउँला। त्यो नेपाली काङ्ग्रेस पनि पञ्चायती व्यवस्था हुँदाखेरि नेपाल निर्वाचन भाग लिने सङ्घर्ष त गरेको नि।
तर तपाईँहरू पनि भित्रभित्र चाहिँ चुनाव निर्वाचनमा तयारी गर्दै हुनुहुन्छ।
त्यसकारण होइन, त्यो त्यो मैले भन्छु, त्यसकारण हामीले सङ्घर्षमा आफ्नो एजेन्डाको लागि हामी काम गरेको छौँ। एजेन्डालाई सम्बोधन गर्ने वातावरण बन्छ भने निर्वाचनतिर हुन्छ, नत्र हामीले दृढ प्रतिज्ञ छौँ, हामी एजेन्डाको लागि सङ्घर्ष गरेका छौँ।
तर मधेस हामीले पाएको, हामीले केही समय अगाडि, मैले एउटा केही समय अगाडि एउटा तराईको सर्वेक्षण हेरेको थिएँ।
हामी निर्वाचन, हामी सरकारमा त भाग लिँदै लिँदैनौँ, निर्वाचनमा पनि भाग लिँदैनौँ भन्ने कुरा हाम्रो निश्चित।
तपाईँहरू भित्रभित्र निर्वाचनको तयारी चाहिँ गर्दै हुनुहुन्छ, किनकि तपाईँका कार्यकर्ताहरू चुनावी नारा बोकेर हिँडिसकेका छन्। यदि राजपा गएन भने हामी स्वतन्त्र ढङ्गले पनि चुनावमा प्रतिस्पर्धा गर्छौँ भनेर तपाईँका जिल्लाका जिम्मेवार नेताले बताएका छन्।
हेर्नुहोस् यो विश्लेषण आफ्नो ढङ्गले होला, तर चाहिँ मेरो विषय होइन।
भोलि तपाईँलाई त्यो पनि समस्या छ, निर्वाचनमा नजाउँ पार्टीमा समस्या, कार्यकर्ताले छोलान् भन्ने डर।
त्यसमा नेतृत्व भनेको यस्तो हो जुन सबै यदि एकै किसिमका विचारका सबै एउटै चाहिँ सङ्कल्पनाका भयो भने चाहिँ नेतृत्वको आवश्यकता पनि छैन।
सुनाज्यू, 14 गते निर्वाचन त गर्नु पर्यो। अब एमाले पनि मेरो गोरुको बाह्रै टक्का भन्नु भएन नि त।
नेतृत्व भनेको एउटा व्यक्ति हुन्छ जसले नेतृत्व गर्छ, कार्यकर्ताहरू चिने जान सक्छन्।
एमाले पनि म आउँछु तपाईँसँग, एमाले पनि
त्यसै कारण पार्टीहरू कहिले कहिले प्रथम हुन्छ, कहिले द्वितीय हुन्छ, कहिले तृतीय हुन्छ। जुन माओवादी केन्द्र प्रथम थियो त्यो तृतीयमा आयो। त्यसकारण यी जनताहरू आउँदै गर्छन्, जाँदा गर्छन्। नेतृत्व पङ्क्तिले विषयहरू जुन इस्युहरू जनता माग्छौ त्यो छोड्नु हुँदैन। त्यो जब स्थापित रहन्छ त्यसको जित हुन्छ। नेतृत्व चाहिँ सानो उसमा चाहिँ लाभमा जानु हुँदैन।
असार पक्कै पनि चौधरीज्यू, असार 14 गते त निर्वाचन गर्नुपर्छ नि,
किन नपर्ने, पर्ने त्यो गर्दैन कि भन्ने शङ्का लाएर अस्ति हामी हाम्रो पार्टी सत्ता पक्षलाई त्यहाँ सही गराएर मात्रै अनि यो प्रक्रिया ओपन गराउन गएको छ नि त, गर्नुपर्छ भनेरै गएको।
अनि समस्यालाई पनि सुल्झाउनु पर्छ नि।
के समस्या छ त त्यसको लागि?
तपाईँको अगाडि चौधरीज्यू भन्नुहुन्छ होइन, मलाई अलिक गम्भीरताका साथ जवाफ दिनुहोस् न मलाई।
अरे उहाँहरू त त्यो अब मैले फेरि पनि म होइन गम्भीरताको साथ कुरा के हो भने चुनावमा जानुपर्छ, सबै पार्टी लाग्नुपर्छ, चुनावबाटै जनमत स्थापित गर्ने हो।
अनि
राजपाले एउटा चिज अहिले गर्यो, मधेसी एउटा मधेसी दल मात्रै मधेसी नाम राखेकोमा राष्ट्रिय जनता पार्टी नेपाल भनेर राखेर एउटा राम्रो सुरुवात गरेको छ।
2 नम्बर प्रदेशमा निर्वाचन हुने सम्भावना देख्नु भएको छ तपाईँले?
अब
अनि लचकतालाई कमजोरी ठान्ने कि लचकतालाई कमजोरी ठान्ने कि?
उहाँहरूका मागहरू चाहिँ पहाडमा हिमालमा पनि पुर्याउनुहोस्, जनमत जित्ने कुरामा लाग्नुहोस्, जनतालाई मन जिताउनुहोस्। एमाले बायस होला, जनता बायस हुँदैनन्, उहाँहरूसँग जान्छन्, तर जनतासँग जानु पर्यो नि, मत लिनु पर्यो नि।
मात्रै छोडेर जाने कुरा केही होइन। यसकारण अब कोही कोही चुनावमै आउँदैन कसम खान्छ भने त संविधान सभा चुनाव हुन्थ्यो।
देउवाले सक्छन्, देउवाले सक्छन्।
म एउटा प्रश्न गर्छु, यदि सबैलाई ल्याउने भनेको भए संविधान सभा चुनाव हुन्थ्यो। त्यो बेला एउटा माओवादी बाहिर गएको हो कि होइन, बहिष्कार गरेको थियो कि थिएन? चुनाव त भयो त, संविधान त आयो त।
वैद्य माओवादी
आज त्यही वैद्य माओवादी फेरि चुनाव लड्नेमा पनि आएर कहीँ त चुनाव लड्न थालेको छ त। यसकारण कुन जायज त्यो एउटा हो, अर्को त आउने भयो नि त।
आज त विप्लव माओवादी पनि निर्वाचनमा आउने भनेर समाचार आइरहेछ। विप्लव माओवादी पनि निर्वाचनमा आउने समाचार आइरहेछन्।
अनि यसकारण उहाँहरूले आफूलाई रिथिङ गर्नु पर्यो, सोच्नु पर्यो, चुनावमा आउने अनि जनमत पनि लिँदै जाने, जनतासँग पनि जाने, त्यो बाटो त ओपन छ नि। तर यो नाम त्यसको बहानामा संविधान संशोधनको बहानामा चाहिँ यो 14 गतेकोलाई सार्न पाइँदैन।
खैर यो विषय धेरै हामीले छलफल गरेको छौँ, उहाँले प्रतिक्रिया पनि दिइसक्नु भएको छ। अब यति 14 गतेमा यो देउवा नेतृत्वको सरकार निर्वाचन गर्न सफल हुन्छ?
सफल हुनुपर्छ। यो आज किन सफल नहुने भयो भने हुनुपर्छ, एमाले साथ दिन्छ।
सफल हुन दिनु पनि पर्छ। अन्तिममा छु म।
सफल हुनको लागि संविधान संशोधन होइन, संविधान संशोधन नै चुनाव गरौँ, एमाले पुरै साथ दिन्छ, सफल हुन्छ।
म अन्तिममा छु। अन्तिम भट्टराईज्यू, यो पहिलो संस्करणको निर्वाचनको समीक्षा गर्दाखेरि के थियो अपेक्षा, के आयो मत परिणाम?
होइन, हाम्रो अब अपेक्षाको नजिक नजिकै हो मत परिणाम वास्तवमा।
हुन त अहिलेको यो तीन प्रदेशका निर्वाचन हेर्दाखेरि एमाले कङ्ग्रेस माओवादीका अलिकति थोरै थोरै आधार इलाका भएका क्षेत्रमा निर्वाचन भएको हो,
त्यसमा चाहिँ होइन, त्यसमा चाहिँ अब त्यसमा कतिपय ठाउँमा तालमेल पनि भयो, कतिपय ठाउँमा होइन।
फेल खायो।
अब हाम्रो पार्टीको त के छ भने फर्स्ट टाइम चाहिँ अर्को चिन्हमा भोट हाल भनेर हामीले भनेको, हामी कहाँ यो अभ्यासै थिएन र चाहिँ एमाले पनि धेरै ठाउँमा तालमेल गरेको देखिन्छ। अब चाहिँ आफ्नो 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 होइन आफ्नो अनुकूलता हिसाबले चाहिँ यो निर्वाचनमा चाहिँ गएको छ।
तालमेलमा मन नमिला पनि देखिएको छ। फेरि पनि तालमेल हुन्छ, फेरि पनि दोस्रो संस्करण निर्वाचन हुन्छ सम्भावना।
अब अहिले यो बारेमा त अहिले केही त्यस्तो भन्न अहिले चाहिँ सकिन्न होइन, अहिले त्यो कुरा केही भन्न सकिन्न।
खैर म अन्तिममा छु।
त्यो भएको हुनाले अब यसमा चाहिँ निर्वाचन परिणाम चाहिँ अब एक चरणको सकिएको छ, अर्को चरणको अझै बाँकी छ, धेरै सिटहरू अझै बाँकी छन्।
तिमी सुनाज्यू,
त्यसले गर्दाखेरि चाहिँ के लाग्छ भने काङ्ग्रेस पार्टीको चाहिँ आफ्नो पोजिसन, आफ्नो चाहिँ आफ्नो पूर्व पोजिसनमा चाहिँ काङ्ग्रेस पार्टी रहन्छ।
तपाईँहरूको त थुप्रै ठुलै थियो नि महत्त्वाकांक्षा, अलिक पुरा नभएको छ। तपाईँहरू त महत्त्वाकांक्षा ठुलै देखिन्थ्यो, पुरा भयो कि अलिक कमै आयो? अलिक कम आएन।
अलि कम भयो, अलि कम भयो,
त्यस अब दोस्रो संस्करणमा के छ?
त्यसलाई सुधार्ने किन नहुने, किन नहुने?
छ सम्भावना, आधार
किन यो मात्रै हो र त्यो देश होइन, यही नेपाल होइन। हामीले यहाँ जे काम गरेका छौँ त्यहाँ पनि त्यही काम गरेका छौँ। अझ योबाट शिक्षा लिन्छौँ, कमी कमजोरी के छन् तिनलाई सुधारेर चुनावमा जाने कुराहरूमा हेर्छौँ।
कमी कमजोरी टुङ्ग्याउँछौँ। हुन त विश्वास छ।
यसकारण हामीलाई विश्वास छ होइन, चुनावमा चाहिँ जाँदाखेरि जनताको मन जित्ने काम गरे हिसाबले आउन सक्छौँ।
अब अहिले म यहाँ सामाजिक सञ्जालहरूमा हेर्दै थिएँ, अन्तिममा छु म। अबको वास्तविक निर्वाचन चाहिँ दोस्रो संस्करणमा हुन्छ, किनकि पहिलो संस्करणमा सबैका थोरै थोरै आधार इलाकाहरू थिए, त्यही अनुसारको मत आयो भनिरहेछन्। अब दोस्रो संस्करणमा फेरि समीक्षा गर्न तपाईँलाई म बोलाइहाल्छु।
त्यो ठिक छ,
तपाईँहरू त चुनावमा हुनुहुन्थ्यो, तर मत परिणामलाई तपाईँले कुन रूपमा लिनुभएको छ चौधरीज्यू?
वास्तवमा त्यो मत परिणाम जुन आयो नि, काङ्ग्रेस एमाले माओवादीमा हामी त्यहाँ भाग लिएनौँ कि मत परिणामको समीक्षा गर्ने।
काङ्ग्रेस एमाले माओवादीको मैले थोरैमा, मसँग समय सकिएको छ।
समीक्षा यति मात्र हो कि जुन किसिमले राष्ट्रवादको परिभाषा गरिएको थियो त्यो राष्ट्रवादको परिभाषा जनताले नकारेको छ, त्यो परिणामले बताउँछ।
अनि माओवादी र कङ्ग्रेसको साइज नि त, एमालेको साइज त तपाईँ राष्ट्रवादले थोरै विश्वास गरेर थोरै विश्वास गरेन भन्ने छ।
त्यही साइजको कुरा भने त्यो नकारेको छ, त्यति मात्र मैले भनेको छु, त्यति मात्र हो।
काङ्ग्रेस र माओवादीको साइज
काङ्ग्रेस र त्यही साइजको असर आएको छ। जुन राष्ट्रवाद नकारेपछि साइज अर्को आयो नि, त्यो बढ्यो साइज अर्को, नत्र चाहिँ वास्तवमा त्यो राष्ट्रवाद काङ्ग्रेसले त बहुत पछाडि जानुपर्ने थियो।
तर थोर बहुत राष्ट्रवादले पनि काम गरेको छ, त्यसकारण त 20 सिटले काङ्ग्रेसभन्दा अगाडि छ। हस् त तपाईँहरू तिनजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। सहमतिको राजनीतिको लागि तपाईँहरू आफ्नो दलबाट प्रयास गर्नुहोला र दोस्रो संस्करणको निर्वाचनको लागि वातावरण बनाउने काम गरेर जनताको मत दिने अवसरलाई चाहिँ चुकाउने काम नगरिदिनु होला। यो विशेष समयमा विशेष वार्ताको लागि सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
धन्यवाद, यहाँलाई पनि धन्यवाद।
आज हामीले विशेष त नयाँ प्रधानमन्त्री चयन, त्यसपछि चुनौती, त्यसपछि यसभन्दा अगाडिको सरकारको काम कारबाही, विपक्षी र त्यस सँगसँगै मधेसका समस्याका सवालमा कुराकानी गरौँ। आजको यो छलफलमा हुनुहुन्थ्यो नेपाली कङ्ग्रेस नेता गोविन्द भट्टराई, त्यसै गरी नेकपा एमालेका नेता गणेश तिमिल्सिना र त्यसै गरी राष्ट्रिय जनता पार्टी नेपालका नेता नरसिंह चौधरी हुनुहुन्थ्यो। उहाँलाई आभार व्यक्त गर्दै म सुनिल दाहाल पनि यो विशेष प्रस्तुतिबाट बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। 20 वर्षपछिको सार्थक परिणाम, निर्वाचन महाअभियान।